त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्ताद् तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालुं गुणागार संसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभाश्रीशरीरं स्वर्णमौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा। चलत्कुण्डलं शुभ्रनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीशचर्माम्बरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकष्टं प्रगल्भं परेशम् अखण्डं अजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानीपतिं भावगम्यं। कलातीतकल्याणकल्पान्तकारी सदा सच्चिदानन्ददाता पुरारी चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावद् उमानाथ पादारविन्दं भजन्ति हलोके परे वा नराणां न तावद् सुखं शान्ति सन्तापनाशं प्रसीद प्रभो सर्वं भूताधिवासं। न जानामि योगं जपं नैव पूजा न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं जरा जन्म दुःखौ गतातप्यमानं प्रभो पाहि आपन्नमामि स शम्भो। रुद्राष्टकम् इदं प्रोक्तं विप्रेण हर्षोतये ये पठन्ति नरा भक्त्यां तेषां शम्भो प्रसीदति। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। शिवताण्डवस्तोत्रम्। जटाटवी गलज्जल प्रवाह पावितस्थले गलेवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनादबड्डमरं वयं जिकार दण्डताण्डवं तनोतु न शिव शिवम्। कटाकटाह सम्भ्रम भ्रमन्निलिम्ब निर्झरी विलोल वीचि वल्लरी विराजमान मूर्धनि दग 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 ज्वल ललाटपट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणि निरुद्ध दुर्धरापदि क्वचित् दिगम्बरे मनो विनोदमेतु वस्तुनि। जटाभुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभा गदम्ब कुङ्कुमद्रव प्रदीप्त दिग्वधूमुखे मदान्ध सिन्दूर स्फुरद् भगुत्तरीय मेदुरे मनो विनोदमद्भुतं विवर्तु भूतभर्तरी।
सहस्रलोचन प्रवृत्य शेषलेख देशर प्रसून धूलि धोरणि विदुशरण्य प्रभु भुजङ्गराजमालया निबद्ध जाट जूटक श्रियै चिराय जायतं चकोरबन्धुशेखर ललाट चत्वर जल धनञ्जय स्फुलिङ्गवा निपेत पञ्चसायकं नमन्निलिम्पनायकं सुधामयूखलेखया विराजमान शेखरं महाकपाली सम्पदे शिरोजटालमस्तु न। कराल भाल पट्टिका धग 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 जल धनञ्जयाहुति कृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्र चित्रपत्रक प्रकल्पनैक शिल्पिनी त्रिलोचने रतिर्मम। नवीन मेघमण्डली निरुद्ध दुर्धर स्फुरद्गुः निषेधिनी तम प्रबन्धबद्ध कन्दर निलिम्प निर्झरी धरस्तनोतु कृति सिन्धुर कला निधान बन्धुर श्रियं जगद्धुरन्धर प्रफुल्ल नील पङ्कज प्रपञ्च कालिमा प्रभा बलम्बी कण्ठ कन्दली रुचि प्रबन्ध कन्दरम स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजच्छिदन्तकच्छिदं पमन्तकच्छिदं भजे। अखर्व सर्वमङ्गल कदा कदा मञ्जरी रसा प्रवाह माधुरी वृजिम्भण मधुव्रतम् स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्तकं तमन्तकान्तकं भजे। जयद्बधभ्र विभ्रम भ्रमद्भुजङ्गमस्वस द्विनिर्गमत्कसद्भुरत्कराल भावहव्यवाद धिमि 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 ध्वनन् मृदङ्ग तुङ्ग मङ्गल ध्वनि क्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव दृशद् विचित्र तल्पयोर्भुजङ्ग मौक्तिकस्त्रजोर्गरिष्ठ रत्नलोष्टयो सुहृद विपक्ष पक्षयो तृणारविन्द चक्षुषो महाप्रजा मही महेन्द्रयो समप्रकृतिक कदा सदाशिवं भजाम्यहम्। कदा निलिम्प निर्झरी निकुञ्ज कोटरे वसन् विमुक्त दुर्मति सदा शिरस्त मञ्जलिं वहन् विलोल लोल लोचनो ललाम भाव भाल लग्नक शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्। इमं हि नित्यमेव मुक्तमुत्तमोत्तमस्तवं पठन् स्मरन् ब्रुवन्नरो विशुद्धिमेति सन्ततम्। हरे गुरौ सुभक्तिमासु याति नान्यथा गतिं विमोहनं मनं हृदयहीनां शङ्करस्य चिन्तयनम्। पूजावसान समये दशभक्तगीतं यशम्भुपूजन परं पठति प्रदोषे तस्य स्थिरं रथ गजेन्द्र तुरङ्गयुक्तं लक्ष्मीं सदैव सुमुख्यं प्रददाति शम्भो। इति रावणकृतं शिवताण्डवस्तोत्रं सम्पूर्णम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृता। आज 2082 साल कार्तिक महिनाको 7 गते शुक्रबारको यो प्रातःकालको समयमा हामी श्री स्कन्द महापुराणका पहिलो माहेश्वर खण्ड अन्तर्गत अब केदार खण्ड हामीले अगाडि पढिसक्यौँ। अहिलेको छ कुमारिका खण्डको कुरा आउँछ र कुमारिका खण्डको पहिलो अध्याय हामीले पाठ पढिसकेका छौँ र जहाँ अर्जुनले पाँचवटी अप्सराहरूलाई पाँच तीर्थमा गएर उनीहरूलाई गोहीको योनिबाट मुक्त गराएको कुरा थियो। त्यसपछि कथामा आज हामी सारस्वत कात्यायन संवाद, दान र त्यागको महिमा आउँछ। उग्र सवार मुनिले भन्नुहुन्छ यहाँ, त्यसपछि अर्जुनले ब्राह्मणले घेरिएका देव पूजित नारदजीका समय गई सबैलाई पृथक पृथक प्रणाम गरे। तब नारदजीले उनलाई भन्छन्, धनञ्जय, अर्जुनको नाम धनञ्जय, तिमीले शत्रुमाथ विजय प्राप्त गर्यौ, तिम्रो बुद्धि धर्म, देवता र ब्राह्मणको सेवामा लागेको छ। हे वीर, 12 वर्षको यो लामो यात्रा गर्दै गर्दै जाँदा तिमीलाई कुनै कष्ट त भएन? जसका हात, खुट्टा र मन भलीभाँति समयमा हुन्छ, जसको सबै क्रियाहरू निर्विकार भावले सम्पन्न हुन्छन्, त्यसैले नै तीर्थको पुरा फल प्राप्त गर्छ। यहाँ दोस्रो अध्यायको छैठौँ अध्याय श्लोकमा के भनिन्छ भने, यस्य हस्तौ च पादौ च मनश्चैव सुसंयतम निर्विकारा क्रिया सर्वा सतीर्थ फलमश्नुते भनेर कुरा आउँछ। यो कुरा तपाईले आफ्नो हृदयमा धारण गर्नुपर्छ। तात, अब तपाईलाई म के भनौँ, धर्मराज युधिष्ठिर जसका भाइ र भगवान श्रीकृष्ण जसका मित्र हुन्, तपाईँ चाहिँ युधिष्ठिरका भाइ हुनुभयो, कृष्णको मित्र हुनुभयो, त्यस्तोलाई कसले के शिक्षा दिन सक्छ? तथापि यो उचित छ कि ब्राह्मणद्वारा मनुष्यलाई शिक्षा मिलोस्। भगवान विष्णुले मलाई धर्मगुरुको पदमा स्थापित गरिदिनु भएको छ। ब्राह्मणका प्रति श्रीहरिले जुन उद्गार प्रकट गर्नुभएको छ त्यो म भन्छु, सुन्नुहोस्। जसको सुधाको समान निर्मल यशको सुन्नु सुनाउनु, त्यसको गोते लगाउनु चाण्डाल पर्यन्त सम्पूर्ण जगतलाई तत्काल पवित्र गरिदिन्छ। त्यो म विष्णु जो वैकुण्ठ नामले प्रसिद्ध छु, मलाई यो परम पवित्र कीर्ति तपाई जस्ता उत्तम ब्राह्मणबाट प्राप्त भएको हो। अतः यदि मेरो यो बाँह पनि तपाईहरूको प्रतिकूल चल्छ भने अथवा मेरो हात पनि तपाईहरूको प्रतिकूल चल्छ भने त म त्यसलाई काट्छु। फेरि अर्को के कुरा हे कुन्ती नन्दन भन्दै हुनुहुन्छ यहाँ नारदजीले, म तपाईँलाई केही प्रिय समाचार सुनाउँछु। तपाईँ जसको कुशल चाहनुहुन्छ ती यदुवंशी र पाण्डव सबै कुशल छन्। यो समय राजा धृतराष्ट्रको आज्ञाले भीमसेनले राजा वीरवर्मालाई मारेका छन्, जसले कौरवलाई सदा सन्ताप दिन्थे भन्ने कुरा आउँछ यहाँनिर। जस्तो पहिले राजा बलि अत्यन्त बलवान र अजेय थिए, त्यसै गरी राजा वीरवर्मा पनि समस्त राजाका लागि अजेय भए। अनि नारदले भनेको यो कुरा सुनेपछि अर्जुनलाई बडो प्रसन्नता भयो र भन्छन्, मुनि, जो ब्राह्मणको इच्छाको अनुसार चल्छन् र ब्राह्मणको सदा सदाचार समादर गर्छन् ती अकुशली कस्तो हुन्छन्, कसरी भएछन् त? कुशलै कुशल हुनुपर्ने। म सदा संयम नियमलेमा रही तीर्थमा विचरण गर्दै यो तीर्थमा आएको छु। यसले मेरो हृदयमा बडो आनन्द भएको छ। तीर्थको दर्शन धन्य हुन्छ, त्यसमा स्नान गर्नुको महत्व दर्शनभन्दा पनि अधिक हुन्छ तथा उनको महात्म्यको सुन्नु दर्शन र स्नानभन्दा पनि बढी हुन्छ। यस्तो और्व्य मुनिको कथन छ भनेर यहाँ भन्नुहुन्छ। र दोस्रो अध्यायको 17औं श्लोकमा तीर्थानाम दर्शनम धन्य म व गाहस्ततोधिकः महात्म्य श्रवणम तस्मात् त्योर्वौ मुनिरब्रवीत। और्व मुनिले भनेको, और्व मुनिको कथन छ। यसैले म यी तीर्थको गुणको वर्णन सुन्न चाहन्छु, मलाई बताउनुहोस् नारदजी भनेपछि नारदजी भन्नुहुन्छ, कुन्ती नन्दन, तपाईँ स्वयं गुणी हुन्छ, त्यसैले गुणलाई सोध्नु भइरहेको छ। यो तपाईँको लागि सर्वथा उचित छैन। गुणी पुरुषमा नै धर्मबाट उत्पन्न हुने गुणको सुन्नेको इच्छा हुनु सम्भव हुन्छ। साधु पुरुषको आयु प्रतिदिन धर्मको कुरा सुन्न तथा धर्म र ईश्वरको कीर्तन गर्नमा बित्छ, परन्तु पापात्मा पुरुषको आयु सदा नराम्रो कुराको चर्चा गर्नमा व्यस्त हुन्छ। यहाँ 21औं श्लोकमा भनिन्छ, साधुनाम धर्म श्रवणै कीर्तनै याति चान्वहं पापानाम सदा लापे रायुर्याति वृथात्ययम्। बेकार कुरा गरेर चाहिँ अगुणी मान्छेको चाहिँ पापी पुरुषको आयु जान्छ। त्यसैले म यो तीर्थका जुन धेरै गुण छन् त्यो वर्णन गर्छु। अर्जुन, पहिलो कुरा हो, म कपिलजीको पछि पछि तिनै लोकमा विचरण गर्दै एक दिन ब्रह्मलोकमा गएँ। त्यहाँ मैले लोकपिता महाब्रह्माजीको दर्शन गरेँ र उहाँलाई प्रणाम गरी कपिल देवजीको साथ प्रसन्नतापूर्वक बसेँ। ब्रह्माजीले स्नेहपूर्ण दृष्टिले मलाई देख्नुभयो, मानौ मेरो स्वागत गर्नुभएको थियो। त्यो समय उहाँ केही ब्राह्मणहरू आइपुगे।
सदा जगत स्थिति देख्नको लागि लोकहितको उद्देश्यले भ्रमण गर्थे। ती पनि जब प्रणाम गरेर बसे तब पितामहले आफ्नो अमृतमय दृष्टिले देखि आनन्दमग्न गर्दै भन्नुहुन्छ, ब्राह्मण भन्नुहुन्छ, ब्राह्मणहरू तपाईहरूले कहाँ कहाँ भ्रमण गर्नुभयो, के के देख्नुभयो, के के सुन्नुभयो, यदि कुनै अद्भुत कुरा छ भने त बताउनुहोस्। र ब्रह्माजीले यसरी सोधेपछि सुश्रवा नाम भएका ब्राह्मण ब्रह्माजीलाई मस्तक झुकाउँदै भन्छन्, भगवान, सर्वज्ञ प्रभुको अगाडि कुनै पनि कुराको विज्ञापन गर्नु त्यस्तो हो जस्तो सूर्यको अगाडि दीपक राख्नु। फेरि पनि पुण्यको लागि हजुरले हामीलाई केही भन्नको आज्ञा दिनुभयो, त्यसैले अवश्य केही निवेदन गर्नु उचित छ। कात्यायन नामका एक मुनि थिए, जसले धेरै धर्मका श्रवण गरी त्यसको सार तत्त्व जान्नको इच्छाले एक अङ्गुठाको, एक बुढी औँलाको बलमा खडे भई सरै वर्षसम्म तपस्या गरे। त्यसपछि दिव्य आकाशवाणी भयो कात्यायनलाई, कात्यायन, तिमी परम पवित्र सरस्वती नदीको तटमा गई सारस्वत मुनिसँग सोध्नुहोस्। सोध सारस्वत मुनि धर्मको तत्त्वको जान्नेवाला छन्, तिनैले तपाईँलाई सारभूत धर्मको उपदेश गर्छन्। यो सुनेपछि मुनिवर कात्यायन मुनिश्रेष्ठ सारस्वतको पास गए र भूमिमा मस्तक राखी प्रणाम गरी आफ्नो मनको शङ्का यसरी सोध्छन्, महर्षि, कुनै सत्यको प्रशंसा गर्दै गर्छन्, कोही तप र शौचाचारको महिमा गाउँछन्, कोही सांख्य ज्ञानको सराहना गर्छन्, कोही व्यक्तिहरू योगलाई महत्त्व दिन्छन्, कोही क्षमालाई श्रेष्ठ बताउँछन्, कोही इन्द्रिय संयम र सरलतालाई त कोही मौन सर्वश्रेष्ठ भन्छन्, कोही शास्त्रको स्वाध्यायको त कोही सम्यक ज्ञानको प्रशंसा गर्छन्, कोही वैराग्यलाई उत्तम बताउँछन्, कोही अग्निष्टोम आदि यज्ञ कर्मलाई श्रेष्ठ मान्छन् र अरू व्यक्तिहरू माटीको डेले पत्थर र सुवर्णमा समभाव राख्दै आत्मज्ञानलाई सबैभन्दा उत्तम भन्दछन्। कर्तव्य र अकर्तव्यको विषयमा प्राय लोकको यो स्थिति छ। अतः यी सबैमा श्रेष्ठ के हो? यो विचार गर्ने मनुष्य बहुधा मोहमा प्राप्त हुन्छन्। हे मुनिवर, हजुर सर्वज्ञ हुनुहुन्छ। सारस्वत मुनिलाई भनिरहेछन् यहाँ कात्यायनले। माथि बताएका कार्यमा जो सर्वोत्तम महात्मा पुरुषद्वारा पनि अनुष्ठान गर्ने योग्य तथा पुरुषार्थको साधक हुन्छ, त्यो मलाई बताउनु कृपा गर्नुहोस् भनेपछि सारस्वत मुनिले भन्नुहुन्छ, ब्राह्मण, माता सरस्वतीले मलाई जे बताउनु भएको छ त्यसको अनुसार म सारस्वतको सार तत्त्व वर्णन गर्छु, सुन्नुहोस्। यो सम्पूर्ण जगत छायाको भाँति उत्पन्न र विनाश रूप धर्मले युक्त छ। धन, यौवन र भोग जलमा प्रतिबिम्बित चन्द्रमाको भाँति चञ्चल छ। यो जानेर र यसमा भलीभाँति विचार गरी भगवान शङ्करको शरणमा जानुपर्छ र दान पनि गर्नुपर्छ। कुनै मनुष्यले कदापि पाप गर्नुहुन्न, यो वेदको आज्ञा हो। श्रुति यो पनि भन्छ कि महादेवजीको भक्त जन्म र मृत्युको बन्धनमा पर्दैन। पूर्वकालमा सावर्णि मुनिले जुन दुई गाथाहरू गान गरे त्यो सुन्नुहोस्। भगवान धर्मको नाम विश्व, उहाँ नै जसका वाहन हुन्, ती महादेवजीको यदि पूजा गरिन्छ भने उहाँ नै सबैभन्दा ठुलो धर्म भनिएको छ। जसमा दुःखरूपी भँवर उठ्छ, अज्ञानमय प्रवाह बहन्छ र धर्म र अधर्मको जसका जल छन्, जो क्रोध रूपी किचडले युक्त छन्, जसमा मद रूपी ग्राह र गोही निवास गर्छन्, जहाँ लोभ रूपी बुलबुल उठ्दै उठ्छन्, अभिमान जसको पातालसँग पहुँचाउने गहिराई छ, सत्य गुण रूपी जहाज जसको शोभा बढाउँछ, यस्तो संसार समुद्रमा डुबाउने जीवलाई केवल डुब्ने वाले जीवनलाई केवल भगवान शङ्कर नै पार लगाउनुहुन्छ। दान, सदाचार, व्रत, सत्य र प्रिय वचन, उत्तम कीर्ति, धर्म पालन तथा आयु पर्यन्त र अरूको उपकार यी सार वस्तुको यो असार शरीरले उपार्जन गर्नुपर्छ। राग छ भने धर्ममा, यदि चिन्ता छ भने शास्त्रमा, व्यसन छ भने दानमा, यी सबै कुराहरू उत्तम छन्। यी सबका साथ यदि विषयको प्रति वैराग्य हुन्छ भने सम्झिनुपर्छ कि मैले जन्मको फल पाइलिएँ। यहाँ के भनेको छ भनेदेखि कुमारिका खण्डको 27 र 28 श्लोकमा दानम वृत्तम व्रतम वाच कीर्ति धर्मस्तथा युष परोपकरणम काया दशारात सारमुद्धरेत धर्मे राग श्रुतौ चिन्ता दाने व्यसनमुत्तमम इन्द्रियार्थेषु वैराग्यम सम्प्राप्तम जन्मन फलम। यो भारतवर्षमा मनुष्यको शरीर जो सदा टिक्नेवाला छैन, मनुष्यको शरीर पाएर जो आफ्नो कल्याण गर्दैन त्यसले दीर्घकालसम्म आफ्नो आत्मालाई धोकामा राख्छ। देवता र असुर सबैका लागि मनुष्य योनिमा जन्म लिनुको सौभाग्य अत्यन्त दुर्लभ छ। त्यसलाई पाएर यस्तो प्रयत्न गर्नुपर्छ जसले नरकमा जान नपरोस्। यो मानव शरीर सर्व संसाधनको मूल हो तथा सब पुरुषार्थको सिद्ध गर्ने हो। यदि तिमी सदा लाभ उठाउनको प्रयासमा रहन्छौ भने यो मूलको यत्नपूर्वक रक्षा गर। महान पुण्यरूपी मूल्य दिएर तिमीले दिएको यो मानव शरीररूपी नौका यसले खरिदिन्छ कि अथवा किनिन्छ कि यसको द्वारा दुःखरूपी समुद्रको पार पाउन सकियोस्। जबसम्म यो नाउ छिन्न भिन्न हुँदैन तबसम्म तिमी यसको द्वारा संसार समुद्रको पार गर। जो निरोग मानव शरीर रूपी दुर्लभ वस्तुलाई पाएर पनि त्यसको द्वारा संसार सागरको पार हुँदैन, त्यो नीच मनुष्य आत्महत्यारा हो। यो शरीरमा रही यतिजन परलोकको लागि तप गर्छन्, यज्ञकर्ता होम गर्छन् र दाता पुरुष आदरपूर्वक दान लिन्छन् भनेर यहाँ सारस्वत मुनिले भनेपछि कात्यायन सोध्नुहुन्छ, सारस्वतजी, दान र तपस्यामा कुन चाहिँ दुष्कर छ र कुन परलोकमा महान फल दिनेछ यो बताउनुहोस्। सारस्वत मुनि मुनि, यो पृथ्वीमा दानभन्दा बढेर अत्यन्त दुष्कर केही कार्य छैन। यो प्रत्यक्ष देखिन्छ। सबै व्यक्तिहरू यसका साक्षी हुन्। मनुष्य धनको लागि महान लोभ भएको कारण आफ्ना प्यारो प्राणको मोह छोडी महाभयङ्कर समुद्र, जङ्गल र पहाडमा प्रवेश गर्छ। अरू व्यक्तिहरू धनको लोभले सेवा जस्तो निन्दित वृत्तिको आश्रय लिन्छन्, जसलाई कुकुरको वृत्तिको समान त्याज्य मानिएको छ। केही व्यक्ति खेतीको वृत्ति अपनाउँछन् जसमा प्राय जीवको हिंसा हुन्छ र स्वयं बहुत क्लेश उठाउनुपर्छ। यस प्रकार जो बडो दुःखले उपार्जन गरिन्छ, सैकडौँ आयास प्रयासले प्राप्त गरिन्छ, प्राणभन्दा पनि अधिक प्रिय छ, त्यो धनको त्याग अत्यन्त दुष्कर छ। मनुष्य आफ्नो हातले उठाएर जो धन अरूलाई दिन्छ अथवा जसले त्यो खाई पी भोग लिन्छ, त्यही धन वास्तवमा त्यो धनीको हो। मरेका मनुष्यको धनले त अरू व्यक्तिहरू मोज गर्छन् मरिसकेपछि। जो प्रतिदिन आफ्नो पास आएर याचना गर्छ, म त्यसलाई गुरु मान्छु, किनकि त्यसले नित्य प्रति दर्पणको भाँति मेरो चित्तको मार्जन गरी यसलाई स्वच्छ बनाउँछ। दिएको धन घट्दैन, अपितु सदा बढी नै रहन्छ। ठिक त्यसै प्रकार जस्तो कुवाबाट पानी लियो भने त्यो शुद्ध र अधिक जलवाला हुन्छ। एक जन्मको सुखको लागि सहस्त्र जन्मको सुखमा पानी नै फेर्नु पर्दैन। बुद्धिमान पुरुष एकै जन्ममा यति पुण्य सञ्चय गर्छ कि जो अन्य सहस्त्र जन्मको लागि पर्याप्त हुन्छ। मूर्ख मनुष्य यो लोकमा दरिद्र हुन्छ कि भन्ने आशंकाले आफ्नो धनको दान गर्दैन, परन्तु विद्वान पुरुष परलोकमा दरिद्र हुन नपरोस् भन्ने यो शङ्काले यहाँ खुला हात धन बाँड्छ। जसको आश्रय नै नाशवान छ, त्यो मनुष्य धन राखेर के गर्छ? जसको लागि यो धन चाहन्छन् त्यो शरीर सदा रहनेवाला होइन। व्यक्तिहरूले पहिलेदेखि जो नास्ति नास्ति अथवा हुँदैन हुँदैन यी दुई अक्षरलाई अभ्यास गर्छन्, त्यसको जगह त्यसको सट्टामा देही देही दिउँ दिउँ यी दुई अक्षरको प्रस्ताव जानुपर्छ। याचकजन दिन दिजिएस भनेर याचना गर्दैनन्, अपितु कृपण मनुष्यले यो सम्झिनुपर्छ कि दान नगर्नेको यही अवस्था हुन्छ। अतः तपाईँ पनि यस्तो नबन्नुहोस्। याचक दाताको उपकार गर्नको लागि त्यसको सामान्य दिनुहोस् भनेर याचना गर्छ, किनकि दाता त माथिको लोकमा हुन्छ र दान दिनेवाला जहिले पनि तल हुन्छ। जो दान गर्दैन त्यो दरिद्र, रोगी, मूर्ख तथा सदा अर्काको सेवक भई दुःखको भागी हुन्छ। जो धनवान भएर दान गर्दैन र दरिद्र भई कष्ट सहनरूप तपभन्दा भाग्छ, यी दुवैलाई गलामा बडो भारी पत्थर बाँधेर जलमा छोडिदिनुपर्छ। सैकडौँ मनुष्यमा कोही सुरवीर हुन सक्छ, सैकडौँमा कोही पण्डित पनि मिल्न सक्छ तथा लाखौँमा कोही वक्ता पनि निक्लन सक्छ, परन्तु यिनीहरूमा एक दाता हुन सक्छ, त्यो हुन सक्दैन, थाहा छैन। त्यसै दाता पाउन गाह्रो छ। गाई, ब्राह्मण, वेद, सती स्त्री, सत्यवादी पुरुष, लोभहीन र दानशील मनुष्य, यी सातको द्वारा यो पृथ्वी धारण गरिएको छ। सम्झिनु पर्यो, गाई, ब्राह्मण, वेद, सती स्त्री, सत्यवादी पुरुष, लोभहीन तथा दानशील मनुष्य। के कुरा आउँछ भने अहन्यहनिया चन्त महम मन्ये गुरुम तथा मार्जनम दर्पण सेव य करोति दिने दिने देमानं हि नापैति भूय एव विवर्धते कूप उत्सिच्यमानो हि भवेत् शुद्ध बहुदक। एक जन्म सुखस्यार्थे सहस्राणि न लोपयेत् प्राज्ञो जन्म सहस्रेषु सञ्चिनोत्येक जन्मनि। मूर्खो हि न ददात्यर्था निहदार्य शङ्कया प्राज्ञस्तु विसृजत्यर्था न मूत्र तस्य शङ्कया। आफ्नो शरीरलाई दिएर स्वर्गलोकमा गए। अब यहाँ के कुरा आउँछ, त्यसै गरी उसिनर देशका राजा शिवी ब्राह्मणको लागि आफ्नो शरीर दिएर स्वर्गलोकमा गए। विदेह नरेश निमिले आफ्नो सम्पूर्ण राज्य, परशुरामजीले सारा पृथ्वी तथा राजा गयले नगरसहित समुची पृथ्वी ब्राह्मणलाई दान गरिदिए। एक समय जब धेरै दिनसम्म मेघले वर्षा गरेनन्, तब वशिष्ठजीले सब प्राणीको त्यसरी जीवित राख्नुभयो जस्तो प्रजापति समस्त प्रजाको जीवनको रक्षा गर्छन्। बुद्धिमानमा श्रेष्ठ पाञ्चाल नरेश ब्रह्मदत्तले श्रेष्ठ ब्राह्मणको शङ्ख निधि प्रदान गरी पाञ्चाल नरेश ब्रह्मदत्तले श्रेष्ठ ब्राह्मणलाई शङ्ख निधि प्रदान गरी स्वर्गलोक प्राप्त गरे। यी तथा अरू पनि धेरै राजर्षि जो शान्त चित्त र जितेन्द्र थिए, दान तथा शिवभक्तिको प्रभावले रुद्रलोकमा गए। जबसम्म यो पृथ्वी टिकिरहन्छ तबसम्म यी सबैको कृति स्थिर छ। यस्तो विचार गरी तिमी सारभूत धर्मको अभिलाषित भई भगवान शङ्करको प्रसन्नताको लागि सदा दान गर्दै रह। यो उपदेश सुनि कात्यायन पनि मोह त्यागी त्यस्तै हुनुभयो, दान गर्न लाग्नुभयो भनेर हामीले कथा पढ्यौँ। अब त्यस पछाडि फेरि अर्को छ यहाँ नारदजीद्वारा धर्मवर्माको दान सम्बन्धी जटिल प्रश्नको समाधान गरेको कुरा छ। नारदजीले भन्नुहुन्छ, हे वीरश्रेष्ठ अर्जुन, यस प्रकार पृथ्वीमा जुन जुन पवित्र तीर्थस्थान छन् ती सबैको दर्शन गर्दै म समुची पृथ्वीमा घुम्दा घुम्दा भृगुको आश्रममा पहुँचेँ, जहाँ श्रेष्ठ एवं पवित्र नर्मदा नदी बहन्छ, जसको स्मरण 7 कल्पसम्म पुण्य फल दिनेवाला छ। नर्मदा महान पुण्य प्रदान गर्ने पवित्र सर्वतीर्थमयी तथा कल्याणकारिणी छन्। उनी आफ्नो नामको कीर्तन मात्र गर्नाले पवित्र गरिदिन्छन्। दर्शन गर्यो भने त विशेष पुण्यदायिनी हुन्छन्। हे कुन्ती नन्दन, नर्मदामा स्नान गरे जीव जब सबै पापबाट मुक्त हुन्छ। जस्तो पिङ्गला नाम भएको नाडी शरीरको मध्य भागमा स्थित छ, त्यसै प्रकार यी नर्मदा ब्रह्माण्ड रूपी शरीरको त्यसै स्थान मध्य स्थानमा स्थित बताइएकी छिन्। त्यहाँ नर्मदामा सब पापको नाश गर्ने शुक्ल तीर्थ छन्, जहाँ स्नान गर्यो भने मात्र पनि ब्रह्म हत्या नष्ट हुन्छ। हे अर्जुन, त्यो शुक्ल तीर्थको समीप नर्मदाको उत्तर तटमा भृगु मुनिको आश्रम मण्डल छ, जसमा तिनै वेदका विद्वान ब्राह्मण रही सबैतिरबाट उसको शोभा बढाउँछन्। ऋग्वेद, यजुर्वेद र सामवेदका मन्त्रको उद्घोषले उहाँको सम्पूर्ण दिशा गुन्जिन्छन्। मुनिश्रेष्ठ भृगु जहाँ विराजमान हुनुहुन्थ्यो त्यही स्थानमा म पनि गएँ। म गएको देखि भृगु आदि सबै ब्राह्मणले उठेर मेरो स्वागत गरे। नारदजीले बताउनु भइरहेको छ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, त्र्यम्बकम यजामहे। उठे, भलीभाँति स्वागत गरी मलाई अर्घ्य पाद्य आदि निवेदन गरी ऋषभ मुनिश्वर र भृगुजी पनि आसनमा बस्नुभयो। फेरि यो जानेर मैले पूर्ण विश्राम गरेँ र मलाई भृगुजीले सोध्नुभयो, मुनिश्रेष्ठ, तपाईँको कहाँ जानु छ र तपाईँ कहाँबाट आउनुभएको हो? त मैले भृगुजीलाई भने, महर्षि, मैले समुद्रसम्मका सम्पूर्ण पृथ्वी भ्रमण गरेँ। मेरो यात्राको उद्देश्य त थियो ब्राह्मणलाई भूमिदान गर्नको लागि उत्तम भूमिको खोजी गर्नु। म पग पगमा यस्तो भूमिको अनुसन्धान गर्थेँ जो सर्वदा सर्वथा निर्दोष, पवित्र तीर्थोले युक्त, रमणीय र मनोरम होस्, किन्तु कुनै प्रकार पनि यस्तो भूमि मलाई देखाइएन। भृगुजी भन्छ, देवर्षि, मैले पनि ब्राह्मणलाई बसाउनको लागि पूर्वकालमा समुद्र पर्यन्त सारा पृथ्वी भ्रमण गरेँ। त्यो समय मैले शुभ पुण्य भूमिको दर्शन गरेँ। मही नामले प्रसिद्ध एक परम पवित्र नदी छिन्, जो सर्वतीर्थमयी भनेको हुनाको साथसाथै परम कल्याणकारिणी पनि छन्। उनी देख्नमा मनोरम, सौम्य तथा महापापलाई विनाश गर्ने वाली छिन्। नारद, पृथ्वीमा जो देखिएका छन् र बिना देखिएका तीर्थ छन्, ती सब मही नदीको जलमा निवास गर्छन्। पुण्य सलिला मही नदी समुद्रमा मिलिछिन्। जहाँ मही र समुद्रको सङ्गम भयो त्यहाँ स्तम्भ नामक तीर्थ छन्, जो तिनै लोकमा विख्यात छन्। जहाँ उहाँ जो मनुष्य स्नान गर्छन् ती सबै पापबाट मुक्त हुनेको कारण यमराजको समीप जाँदैनन् स्तम्भ नामक तीर्थमा। त्यसपछि नारदजीले सोध्नुहुन्छ, भृगुजी, तपाईँ र हामी दुवै मही नदीको शोभायमान तटमा जाउँछौँ र साथै त्यो परम उत्तम स्थानको पूर्ण रूपले दर्शन गर्दछौँ, हुन्छ त भनेर यसरी भनेपछि भृगुजी नारदको साथ परम पुण्यमय मही तटको दर्शन गर्नको लागि जानुभयो। त्यसलाई देखेर नारदजी भन्नुहुन्छ, म धेरै प्रसन्न भएँ, मेरो सम्पूर्ण शरीरमा रोमाञ्च भयो र मैले हर्ष गदगद वाणीमा मुनिश्रेष्ठ भृगुजीलाई भने, ब्राह्मण, तपाईँको प्रसादले म यो स्थानलाई उत्तम बनाउँछु। अब तपाईँ आफ्नै आश्रममा जानुहोस्, अब म अगाडिको कार्यमा विचार गर्छु। यस प्रकार भृगुजीलाई विदा गरी नारदजी भन्नुहुन्छ, म महीको तटमा विचार गर्न लागेँ कि यो स्थान मेरो अधीन कसरी हुन्छ, किनकि यो भूमि सदा राजाको अधीन भइरहेको छ। यदि म राजा धर्मवर्माको नजिक गई, उहाँ कहाँ गई भूमिको लागि याचना गरेँ भने त मैले मागेपछि मलाई अवश्य दिनुहुनेछ। परन्तु मुनिले तीन प्रकारको द्रव्य बताएका छन्। के के त? शुक्ल, सबल र कृष्ण। यसमा शुक्ल सबैभन्दा उत्तम हुन्, सबल मध्यम श्रेणीका हुन् र कृष्ण अधम हुन्। वेदलाई पढाएर शिष्यको दक्षिणा रूपमा जुन धन प्राप्त हुन्छ त्यो शुक्ल हो। कन्याबाट तथा सुद, व्यापार, खेती र याचनाबाट मिलेको धन सबल हो। अनि जुवा, चोरी, दुस्साहस काटेर छलबाट कमाएको धन कृष्ण हो। र यी शुक्ल, सबल र कृष्ण द्रव्य क्रमशः सात्विक, राजस र तामस मानिएका छन्।
जो मनुष्य कुनै उत्तम तीर्थ र पात्रलाई पाई शुक्ल धनद्वारा श्रद्धापूर्वक धर्मको अनुष्ठान गर्छ, त्यो देवयोनिमा उसको फलको उपभोग गर्छ। जो राजस भावले सबल धनद्वारा याचकलाई ध्यान दिन्छ, त्यो उसको उपभोग मनुष्य योनिमा गर्छ। जो तमोगुणले आवृत भई कृष्ण धनको द्वारा दान गर्छ, त्यो नराधम मृत्युको पश्चात तिर्यक योनिमा गई त्यसको फल उपभोग गर्छ। यो दृष्टिले मैले याचना गरेपछि मिलेको धन राजस हुन्छ, यो बात स्वतः स्पष्ट छ। यदि ब्राह्मण भावले उपस्थित हुनु भए नै राजाबाट प्रतिग्रहको याचना गर्छु, त्यो पनि प्रतिग्रह भएको कारण मलाई अत्यन्त कष्टदायक प्रतीत हुन्छ। यो राज प्रतिग्रह बडो भयङ्कर हुन्छ। आफैले आफैलाई भन्दै हुन्छ यहाँ नारदजीले। स्वादमा त मधुको समान हुन्छ, किन्तु परिणाममा विषको तुल्य हुन्छ। प्रतिग्रहयुक्त ब्राह्मण नरकमा जान्छ। त्यसलागि म यो प्रतिग्रह रूपी पापबाट अलग हुनु पर्यो। त्यसपछि दान र याचना यी दुवैमा कुनै एक उपायको द्वारा यो स्थान आफ्नो अधिकारमा मैले गरौँ। यस कुरामा म बार बार विचार गर्न लागेँ, त्यो मही भएको ठाउँलाई कसरी म लिनु त, मही तटलाई। हे अर्जुन, यो समय म मही र समुद्रका पवित्र सङ्गममा स्नान गर्नको लागि त्यहाँ धेरै ऋषिमुनि आए। अनि मैले सोधेँ, नारदजी हुनुहुन्छ महात्माहरू, तपाईँहरू कहाँबाट आउनुभयो? तब तिनीहरूले मलाई प्रणाम गरी भन्छन्, मुनि, हामीहरू सौराष्ट्र देशमा रहन्छौँ, जहाँका राजा धर्मवर्मा छन्। राजा धर्मवर्माले दानको तत्त्व जान्नको इच्छाले धेरै वर्षसम्म तपस्या गरे। तब आकाशवाणीबाट उनलाई एक श्लोक भयो भनियो, द्विहेतु षडधिष्ठानम षडङ्गं च द्विपाकयुक चतुष्प्रकारम त्रिविधम त्रिनाशम दानमुच्यते। के भन्यो भने दानका दुई हेतु छन्, अधिष्ठान छ दानका दुई हेतु, छ अधिष्ठान, छ अङ्ग, दुई प्रकारका परिणाम फल, चार प्रकार, तीन भेद र तीन बिना साधन हुन्, यस्तो भनिएको छ। यो एक श्लोक मात्र भनी आकाशवाणी मौन भयो। नारदजी, राजाले सोधेपछि पनि आकाशवाणीले यो श्लोकको अर्थ बताएन। त महाराज धर्मवर्माले ढिन्डोरा पिटाएर यो घोषणा गरे कि जो मेरो तपस्याद्वारा प्राप्त भएको यो श्लोकको ठिक ठिक व्याख्या गर्दछ त्यसलाई म 7 लाख गाई, त्यति नै स्वर्ण मुद्रा र 7 गाउँ दिन्छु। डङ्काको चोटमा राजाको यो महती घोषणा सुनि अनेक देशबाट धेरै ब्राह्मण त्यहाँ गए। नारदजी, हामी पनि धनको लोभले त्यहाँ गएका थियौँ, किन्तु श्लोक दुर्बोध भएको कारण त्यसको व्याख्या हामीले गर्न सकेनौँ र यहाँ आयौँ। अब तीर्थयात्राको लागि हामी जान्छौँ। कस्तो रहेछ यो? द्विहेतु षडधिष्ठानम षडङ्गं च द्विपाकयु चतुष्प्रकारम त्रिविधम त्रिनात्रम दानमुच्यते। अर्जुन, अब ती महात्माको यो कुरा सुनेपछि म प्रसन्न भएँ र उनलाई विदा गरी सोच्न लागेँ, अहो, यो स्थानको प्राप्तिको लागि त मलाई एकदम राम्रो उपाय मिल्यो नि, यसमा कुनै संशय छैन। श्लोकको व्याख्या गरी विद्याको मूल्यमा म राजासँगबाट स्थान र धन दुवै प्राप्त गर्छु। यस्तो गरेपछि मलाई प्रतिग्रह पनि माग्नु पर्दैन। अब मेरो दुर्लभ मनोरथ सिद्ध हुने भयो। यद्यपि त्यो त श्लोक अत्यन्त दुर्बोध छ, तथापि म यसलाई अच्छी तरहले जान्दछु भनेर नारदजी भन्नुहुन्छ। हे कुन्ती नन्दन, यस प्रकार विचार गरी मलाई बडो हर्ष भयो, म दङ्ग परेँ। फेरि त्यो मही सागर सङ्गम तीर्थलाई बारम्बार प्रणाम गर्दै त्यहाँबाट गएँ र वृद्ध ब्राह्मणको रूप धारण गरी राजा धर्मवर्माको पास पुगेँ। त्यहाँ गई मैले राजालाई यसरी भने, नरेन्द्र, मबाट श्लोकको व्याख्या सुन्नुहोस् र यसको बदलामा जे हजुरले दिने भनेर जुन यो ढिन्डोरा पिटाउनु भएको छ त्यसको यथार्थता प्रकट गर्नुहोस्। मैले यसो भनेपछि राजा भन्छन्, ब्राह्मण, यस्तो कुरा छ भने त अधिक श्रेष्ठ ब्राह्मण हुनुहुन्छ तपाईँ, तर कसैले पनि यसको वास्तविक अर्थ बताउन सकेका छैनन्। दानका ती दोनों हेतु के हुन्, 6 अधिष्ठान के के हुन्, 6 अङ्ग के हुन्, 2 फल केलाई मानिन्छ, 4 प्रकार र 3 भेद के के हुन् तथा दानका 3 विनाश साधन के हुन्, यी सब स्पष्ट रूपले वर्णन गर्नुहोस्। विप्रवर, यदि 7 प्रश्नको तपाईँ भलीभाँति स्पष्ट गरी बताउन सक्नुहुन्छ भने म तपाईँलाई 7 लाख गाई, त्यति नै स्वर्ण मुद्रा तथा 7 गाउँ दिन्छु। यदि बताउन सक्नुभयो भने त खाली हात आफ्नो घर जानुपर्ने हुन्छ। अर्जुन, यहाँ फेरि नारदजी हुनुहुन्छ। अर्जुन धर्मवर्माले यसो भनेपछि राजालाई नारदजी हुनुहुन्छ, राजन, दानका जुन दुई हेतु छन् त्यो सुन्नुहोस्। दान थोरै हुनु अथवा धेरै हुनु अभ्युदयको कारण हुँदैन, अपितु श्रद्धा र शक्तिका दानको वृद्धि र क्षयमा कारण हुन्छ। यिनमा श्रद्धाको विषयमा श्लोक छन्। शरीरलाई धेरै क्लेश दिनाले तथा धनको राशिले सूक्ष्म धर्मको प्राप्ति हुँदैन। श्रद्धा नै धर्म र अद्भुत तप हो। श्रद्धा नै स्वर्ग र मोक्ष हो तथा श्रद्धा नै यो सम्पूर्ण जगत हो। यदि कोही बिना श्रद्धाले आफ्नो सर्वस्व दिदियोस् अथवा आफ्नो जीवन नै निछावर गरिदियोस् भने त्यो कुनै फल पाउँदैन। त्यसैले सबैले श्रद्धालु हुनुपर्छ। श्रद्धाले नै धर्मको साधन, श्रद्धालाई धर्मको साधन मानिन्छ, साधन गरिन्छ। धनको धेरै बडो राशिले होइन, किनकि अकिञ्चन ऋषिमुनि श्रद्धालु हुनको कारण स्वर्गलोकमा गएका थिए। देहधारीमा उनको स्वभावको अनुसार हुने श्रद्धा 3 प्रकारका हुन्छ, सात्विकी, राजसी र तामसी। त्यो सुन्नुहोस्। सात्विकी श्रद्धा भएको पुरुष देवताको पूजा गर्छ, राजसी श्रद्धा भएको व्यक्ति यक्ष र राक्षसको पूज्छ र तामसी श्रद्धा भएको मनुष्य प्रेत, भूत र पिशाचलाई पूजा गर्छ। त्यसैले श्रद्धावान पुरुष आफ्नो न्यायोपार्जित धनको सत्पात्रको लागि जो दान गर्छन् ती थोडा पनि त्यसको लागि भगवान शिव प्रसन्न हुनुहुन्छ भनेर भनिएको छ। र यहाँ अब तेस्रो स्कन्धको 29औं देखि 35औं अध्यायसम्म चाहिँ के भनिएको छ भन्दाखेरि, काय क्लेशैश्च बहुभिर्न चैवातस्य राशिभिः धर्म सम्प्राप्यते सूक्ष्म श्रद्धा धर्मोद्भुतं तपः। श्रद्धा स्वर्गस्य मोक्षस्य श्रद्धा सर्वमिदं जगत् सर्वस्वं जीवितं चापि श्रद्धा श्रद्धया यदि नाप्नुयास्य फलं किञ्चित् श्रद्धादानस्ततो भवेत्। श्रद्धया साध्यते धर्मो महद्भिर्नाप्तराशिभिः। निष्किञ्चन हि मुनय श्रद्धावन्तो दिवंगता त्रिविधा भवति श्रद्धा देहिनां स्वभावजा। सात्विकी राजसी चैव तामसी चैव तां शृणु यजन्ते सात्विका देवन् यक्ष रक्षांसि तथा प्रेतान् भूतान् पिशाचांश्च यजन्ते तामसा जना। तस्मात् श्रद्धावता पात्रे दत्तं नायाचितं हि तद् तेनैव भगवान् रुद्र स्वल्प केनापि तुष्यति भनिएको छ। अब शक्तिको विषयमा श्लोक यस प्रकार छन्। कुटुम्बको भरण पोषणले जुन अधिक छ त्यही धन दान गर्न योग्य हुन्छ। कुटुम्बले भरण पोषण गरेपछि बाँकी भएको धन त्यो मधुको समान मिठो हुन्छ, त्यसैले वास्तविक धर्मको लाभ हुन्छ। यसको विपरीत भनेर गर्यो भने त्यो अगाडि बढे गइसकेपछि विषको समान हानिकारक हुन्छ। त्यसैले कुटुम्ब भरण पोषण गर्ने, बाँकी दान गर्ने। दाताको धर्म अधर्म रूपले मा परिणत हुन्छ यदि आत्मीयजन दुःखले निर्वाह गरिरहेका छन्। त्यस्तो अवस्थामा कुनै सुखी र समर्थ पुरुषले दान दिने मनुष्य मधुपानको धोकामा मानौँ विष भक्षण गरिरहेको छ। त्यो धर्मको अनुकूल होइन, प्रतिकूल चलिरहेको हुन्छ। त्यो जो भरण पोषण गर्ने योग्य व्यक्तिलाई कष्ट दिई कुनै मृत व्यक्तिको लागि बहु व्यवसाध्य श्राद्ध गर्छ, त्यसले गरेको त्यो श्राद्ध उसको जितैजी अथवा मरेपछि भविष्यमा दुःखको कारण हुन्छ। जो म अत्यन्त तुच्छ नै किन होस् अथवा जसमा सर्वसाधारणको अधिकार होस्, त्यो वस्तु सामान्य कहलिन्छ। कहीँबाट मागेर ल्याएको वस्तु याचित हुन्छ। धरोहरको नै दोस्रो नाम न्यास हो। बन्धक राखिएको वस्तु आदि भनिन्छ। दिएको वस्तु दानको नामले पुकारिन्छ। दानमा मिलेको कुनै वस्तुलाई दान धन भनिन्छ। जो धन एकको यहाँ धरोहर राखिन्छ र राख्नेवालाले उसलाई पुनः अर्कोकोमा राख्छ भने त्यसलाई अन्वाहित भनिन्छ। जसले कसैको विश्वासमा त्यहाँ छोडेको धनलाई निक्षिप्त भनिन्छ। वंशजको हुँदै पनि सबकुछ अरूलाई दिने सान्वय सर्वस्व दान भनिन्छ। विद्वान पुरुषको चाहिए होस् कि आपत्तिकालमा पनि उपर्युक्त नव प्रकारको वस्तुको दान नगर्ने। र के के रहेछ नव प्रकारको वस्तु भन्नाले यहाँनिर सामान्य वस्तु, याचित वस्तु, न्यास वस्तु, दान धन भए अन्वाहित, निक्षिप्त, सान्वय सर्वस्व दान नगर्ने। जो पूर्वोक्त नव वस्तुको दान गर्छ त्यो मूढ चित्त मानव प्रायश्चितको भागी हुन्छ। यहाँ छ तेस्रो अध्यायको 36-40 भन्छ, कुटुम्ब भुक्त भरणा देयम यदति चित्यते मध्वान स्वादु विषम प्रसाद दातु धर्मो नथा भवेत्। शक्ति परजने दाता स्वजने दुःख जीविनी मध्वा पान विषाद स धर्माणां प्रतिरूपक। भृत्यानामोपराधेन यकरोत्योर्धदैहिकं तद्भगवत्य सुखोदकं जीवितो मृतस्य च। सामान्यं याचितं न्यास माधिर्दानं न दद्धन् अन्वाहितं न निक्षिप्तं सर्वस्वं चान्वये सति। आपस्वपि न देवा देयानि नव वस्तूनि पण्डितै यददाति स मूढात्मा प्रायश्चित्ति भवे नर। यहाँनिर नारदजीले राजालाई बताइनुहुन्छ, राजन, यी दानका दुई हेतु बताएका छन्। अब अधिष्ठानको वर्णन सुन्नुहोस्। दानका अधिष्ठान छ छन्, त्यो हुन् धर्म, अर्थ, काम, लज्जा, हर्ष र भय। यी दानका छ अधिष्ठान हुन्। सदा नै कुनै प्रयोजनको इच्छा नराखी केवल धर्म बुद्धिले सुपात्र व्यक्तिलाई जो दान दिइन्छ त्यसलाई धर्मदान भनिन्छ। मनमा कोही प्रयोजन राखेर प्रसङ्गवश जे दिइन्छ त्यसलाई अर्थदान भनिन्छ। त्यो यो लोकमा फल दिनेवाला हुन्छ। स्त्री समागम, सुरापान, शिकार र जुवाको प्रसङ्गमा अनधिकारी मनुष्यले प्रयत्नपूर्वक जो दिन्छ त्यो कामदान भनिन्छ। भरि सभामा याचकले मागेपछि लज्जावश दिनेको प्रतिज्ञा गरी उनीलाई जुन जे दिइन्छ त्यसलाई लज्जादान भनिन्छ। कोही प्रिय कार्यदेखि अथवा प्रिय समाचार सुनि हर्षोल्लासले जे दिन्छ त्यसलाई धर्म विचारक महात्मा पुरुष हर्षदान भन्छन्। निन्दा, अनर्थ र हिंसाको निवारण गर्नको लागि अनुपयोगकारी व्यक्तिको लागि विवश भई जुन दिन दिन्छ त्यसलाई भयदान भनिन्छ। र के के दान छन् यहाँ? धर्मदान, अर्थदान, कामदान, लज्जादान, हर्षदान र भयदान। यस प्रकार दानका छ अधिष्ठान हुन्। अब उसका छ अङ्गको वर्णन सुन्नुहोस्। दाता, प्रतिग्रहिता, शुद्धि, धर्मयुक्त दिएको वस्तु, देश र काल, यी दानका छ अङ्ग मानेका छन्। दाता निरोग, धर्मात्मा, दिनेको इच्छा राख्ने, व्यसनरहित, पवित्र तथा सदा निन्दनीय कर्मले आजीविका चलाउने हुनुपर्छ। यी छ गुणले दाताको प्रशंसा हुन्छ। के त? निरोग, निरोगी, धर्मात्मा, दिनेको इच्छा राख्ने, व्यसन रहित, पवित्र तथा सदा अनिन्दनीय कर्मले आजीविका चलाउने। सरलताले रहित, श्रद्धाहीन, दुष्टात्मा, दुर्व्यसनी, झुठो प्रतिज्ञा गर्ने तथा धेरै सुन्नेवाला दाता तमोगुणी र अधम भनिन्छ, जसका कुल, विद्या र आचार तीन उज्जवल हुन्। जीवन निर्वाहको वृत्ति पनि शुद्ध र सात्विक होस्, जो दयालु, जितेन्द्रिय तथा योनि दोषले मुक्त होस्, त्यो ब्राह्मण दानको उत्तम पात्र, प्रतिग्रहको सर्वोत्तम अधिकारी हुन्छ। याचकलाई देखेपछि सदा प्रसन्नमुख हुनु, उनका प्रति हार्दिक प्रेम हुनु, उनको सत्कार गर्नु तथा उनमा दोष दृष्टि नराख्नु, यी सब सद्गुण दानमा शुद्धिकारक मानिएका छन्। जो धन कुनै अर्काकोलाई सताएर नल्याएको होस्, अति क्लेश उठाए बिना आफ्नो प्रयत्नले उपार्जित गरिएको होस्, त्यो थोडा होस् अथवा अधिक, त्यही दिने योग्य बताएको छ। कसैका साथ कोही धार्मिक उद्देश्य लिएर जो वस्तु दिइन्छ त्यसलाई धर्मयुक्त देय भनिन्छ। यदि देय वस्तु उक्त विशेषताले शून्य छ भने त्यसको दानले कोही फल छैन। जुन देश अथवा कालमा जो जो पदार्थ दुर्लभ हुन्छ त्यो त्यो पदार्थको दान गर्ने योग्य त्यही देश र काल श्रेष्ठ छन्, अरू छैनन्। यस प्रकार यी दानका 6 अङ्ग बताएका छन् भनेर भनिन्छ यहाँ। त्यस यहाँ कुरा आउँछ। दाता प्रतिग्रहिता च शुद्धिर्देयं च धर्मदुक् दिशकालो च दानानां मङ्गे नयतानि षड्विधु अपरोगी च धर्मात्मा दिव्य र व्यसन शुचि अनिन्द्या जीवकर्म च षड्भिर्दात प्रशस्यते। अनिजुष्टा श्रद्धानो दुष्टात्मा व्यसनी चय अक्षत सन्दो निर्दालुर्दातायं तामसोधम त्रिशुक्ल शुक्रवृत्तिश्च घृणालु संयतेन्द्रिय विमुक्तो योनि दोषेभ्यो ब्राह्मण पात्रमुच्यते। सोमुख्यादभिसम्प्रीतिरर्थिनां दर्शनी सदा सकृतिश्चानसूया च दानेषु धृतिस्मृता अपरावादमक्लेशं स्वयत्नेर्नाजितं धनं स्वल्पं वा विपुलं वापि देयमित्यभिधीयते। केनापि सधर्मेण उद्दिश्य किल किञ्चन देयं तद्धर्म योगीति शून्ये शून्यं फलं मतम्। यद्यच्च दुर्लभं द्रव्य दिशे कालेपि वा पुनः दानाहो कालोतौ स्यातं श्रेष्ठो न चान्यथा। अब दानका विविध फलको वर्णन सुन्नुहोस्। महात्माले दानका दुई परिमाण फल बताएका छन्। एउटा त परलोकको लागि हुन्छ र अर्को यो लोकको लागि हुन्छ। श्रेष्ठ पुरुषले जो जे जे दिन्छन् त्यसको परलोकमा उपभोग हुन्छ र असत् पुरुषले जो दिन्छन् त्यो दान यहीँ भोग्नुपर्छ। र यी दुई परिणाम बताएका छन्। अब दानका चार प्रकारका श्रमण हुनुहोस्: ध्रुव, त्रिक, काम्य र नैमित्तिक। यस क्रमले द्विजले वैदिक दान मार्गका चार प्रकार बताएका छन्। कुवा बनाउनु, बगैँचा बनाउनु, पोखरी खन्नु आदि कार्यमा जुन सबका उपयोगमा आउँछन् त्यो धन लाग्नेलाई ध्रुव भनिन्छ। प्रतिदिन जे दिइन्छ त्यसलाई त्रिक दान भनिन्छ। सन्तान, विजय, ऐश्वर्य, स्त्री र बल आदिको निमित्त तथा इच्छाको पूर्तिको लागि जुन दान दिइन्छ त्यो काम्य दान हुन्छ। नैमित्तिक दान तीन प्रकारका छन्। त्यो होमले रहित हुन्छन्, जो ग्रहण र सङ्क्रान्ति आदि कालको अपेक्षाले दान दिन्छन् त्यसलाई कालपक्ष नैमित्तिक दान भनिन्छ। श्राद्ध आदि क्रियाको अपेक्षाले जो दान दिन्छन् त्यसलाई क्रियापेक्ष नैमित्तिक दान भनिन्छ। र संस्कार र विद्या अध्ययन आदि गुणको अपेक्षा राखी जो दान दिन्छन् त्यो गुणापेक्ष नैमित्तिक दान हुन्छ भनिन्छ यहाँ। र कुमारिका खण्डको तेस्रो अध्यायको 58 देखि 64 श्लोकमा दो पाको दानजो प्राहु परतरार्थ विमोच्यते सद्भ्यो यदि यते किञ्चित् तत्परत्रोपभुज्यते असजुदीयते यतु ददानीमिह भुज्यते दो पाका विति निर्दिष्टौ प्रकारान् चतुरशृणु ध्रुव माउस्त्रिकं काम्यं नैमित्तिकमितिं क्रमात् वैदिको दामागा मार्गोयं चतुर्धा वर्ण्यते द्विजये। कुपारा मतदागादि सर्वं कामफलं ध्रुवं तदा स्त्रीमित्येव दीयते यदिने दिने अपत्य विजयेश्वर्य स्त्रीबलार्थी च विधीयते निजसंस्थं च यदानं काम्यमित्यभिधीयते। कालपेक्षं क्रियापेक्षं गुणापेक्षमिति स्मृतौ त्रिधा नैमित्तिकं प्रोक्तं सदा होमविवर्जितम्। यसरी दानका चार प्रकार बताएका छन्। अब त्यसका तीन भेदहरू भन्छन्। 8 वस्तुको दान उत्तम मानिएको छ। विधिका अनुसार गरिएको 4 दान मध्यम हुन् र श्रेष्ठ कनिष्ठ मानिएका छन्। शेष यो दानको त्रिविधता हुन् जसलाई विद्वान पुरुष जान्दछन्। गृह, मन्दिर या महल, विद्या, भूमि, गाई, कूप, प्राण र सुवर्ण यी वस्तुको दान अन्य दानको अपेक्षा उत्तम छन्। के के? गृह, मन्दिर या महल, विद्या, भूमि, गाई, कूप र कुवा र प्राण र सुवर्ण। अन्न, बगैँचा, वस्त्र तथा अश्व आदि वाहन यी मध्यम श्रेणीका द्रव्यको हुनाले मध्यम दान हुन्। जुत्ता, छाता, बर्तन, दधि, दही, मह, आसन, दीपक, काष्ठ र पत्थर आदि यी वस्तुको दान श्रेष्ठ पुरुषलाई कनिष्ठ दान भन्छन्। यी दानका तीन भेद छन्। अब दान नाशको हेलाती दान नाशका तीन हेतुको सुन्नुहोस्। जसलाई दिएर फेरि पश्चाताप गरिन्छ, जो अपात्रलाई दिइन्छ, जो बिना श्रद्धाले अर्पण गरिन्छ, त्यो दान नष्ट हुन्छ। पश्चाताप अपात्रता र अश्रद्धा यी तिनै दानका नाशक हुन्। यदि दान दिएर पश्चाताप हुन्छ भने त्यो आसुर दान हो, निष्फल हुन्छ। अश्रद्धाले जे दिन्छ त्यो राक्षस दान हो, त्यो पनि व्यर्थ हुन्छ। ब्राह्मणलाई कराएर, हक्काएर, कटुवचन सुनाएर जो दान दिन्छन् अथवा दान दिएर जो ब्राह्मणलाई एकदम नराम्रो दृष्टिले हेर्छ त्यो पैशाच दान हो र त्यसको पनि व्यर्थ हुन्छ। यी तिनै भाव दानका नाशक हुन्। यहाँ भन्नु आउँछ, यहाँ कुमारी खण्डको दोस्रो अध्यायको 65 देखि 69 मा अष्टोत्तमानि चत्वारि मध्यमानि विधानत कानि सानि शेषाणि त्रिविधत्वमिदं विदु गृहपासद विद्या भोगोकूप प्राणहाटकम एतान्युत्तमदानानि उत्तमान्यन्यदानत अन्नारामौ च बासंसि हय प्रभृति वासनहनं दानानि मध्यमानीति मध्यमद्रव्यदानत उपानक्षत्रपात्रादि दधिमत्वासनानि च दीपकाष्ठोपलादीनि चार चरमान्यौरुत्तमा इति ते त्रिविधं प्रोक्तं दाननात्र त्रयं दृशिणु यदत्वा तप्यते पश्चात् पात्रे मेरस्तथा च तद् अश्रद्धया च यद्दानं दानाना शास्त्रयस्तमी। स्कन्द पुराणको कुमारिका खण्डको दोस्रो अध्यायको 65 देखि 69। फेरि यहाँ के आउँछ? यद्यत्वा तप्यते पश्चात् दासुरं तद्वृथा मतम अश्रद्धया मध्यदाति राक्षसं स्यादवृथैव तद् यस्य कृत्य दत्ता त्यङ्ग दत्त्वा वाक्रुषदिजं पैशाचं तद्वृथा दानं दानन शास्त्र यस्तमी। स्कन्द पुराण वैकुण्ठेश्वरको प्रतिबाट भन्ने कुरा आयो र त्यसैले दान गर्दाखेरि विचार गरेर गर्नु पर्यो। राजन, यस प्रकार 7 पदमा बाँधिएको जो दानको यो उत्तम महात्म्य छ त्यसलाई मैले तपाईँलाई भने। धर्म भन्नुहुन्छ, ब्राह्मण, आज मेरो जन्म सफल भयो, आज मलाई आफ्नो तपस्याको फल मिल्यो। यशस्वी पुरुषमा श्रेष्ठ महर्षि, आज तपाईँले मलाई कृतार्थ गरिदिनु भयो। विद्या पढेर यदि मनुष्य दुराचारी हुन्छ भने त उसको सम्पूर्ण जीवन व्यर्थ हुन्छ। धेरै क्लेश उठाएर जो पत्नी प्राप्त गरिएको हुन्छ, यदि त्यो कटुवादी निक्ल्यो भने त पनि व्यर्थ हुन्छ। कष्ट उठाएर जो कुवा बनाएको छ, यदि त्यसको पानी खराब निस्क्यो भने त्यो पनि निरर्थक हुन्छ। अनेक प्रकारका क्लेश सहन गर्ने पश्चात जो मनुष्य जन्म मिल्छ, यदि त्यो धर्म आचरणको बिना बितायो भने त्यो पनि व्यर्थ हुन्छ। यस प्रकार मेरो तपस्या पनि व्यर्थ भएको थियो, त्यसलाई आज हजुरले सफल गरिदिनु भयो। हजुरलाई नमस्कार छ, समस्त ब्राह्मणलाई बारम्बार नमस्कार भनेर फेरि आउनुहुन्छ। अद्य मे सफलं जन्म, अद्य मे तपस फलम, अद्य वै कृतकृतोस्मि कृतकृतिमताम्बर। पठित्वा सकलं जन्म दुराचारस्य निर्वृता, बहु क्लेशाच्च लब्धा स्त्री सा पृथा प्रियवादिनी। क्लेशेन कृत कोपं वा स च चारुदको वृथा, बहु क्लेशेर जन्म नीत्वा बिना धर्म वृथा यथा। एवं मे यद् वृथा जातं तपस्तत् सफलं त्वया कृतं तस्मान् नमस्तुभ्यं युजेभ्यश्च नमो नमः भनेर यहाँले धर्म राजा चाहिँ ब्राह्मण रूपी नारदसँग खुसी भएको कुरा आउँछ। पूर्वकालमा भगवान विष्णुले वैकुण्ठ धाममा आएका सनकादि कुमारसँग यो ठिक भन्नुभएको थियो कि म यजमानको यज्ञमण्डपमा आफ्नो अग्निरूपी मुखद्वारा घिउमा डुबाएको आहुति पाएर त्यति तृप्तिपूर्वक खान्न जति ममा आफ्नो कर्मफल समर्पित गरी प्रसन्न हुने ब्राह्मणको मुखबाट भोजन गरेको समय मलाई एक ग्रासमा तृप्ति हुन्छ। अथवा मैले आफ्नो व्यवहारले यदि कहिल्यै ब्राह्मणलाई अप्रिय गरेको छु भने सबैका स्वामी ब्राह्मण लोक कृपापूर्वक मलाई क्षमा गर्नुहोस् भन्नुहुन्छ धर्ममा। मुनि, तपाईँ को हुनुहुन्छ? तपाईँ कुनै साधारण व्यक्ति होइन। म चरणमा मस्तक राखी हजुरलाई प्रसन्न गर्न चाहन्छु, कृपया आफ्नो परिचय दिनुहोस् भनेर राजा धर्मवर्माले ब्राह्मण रूपी नारदलाई भनेपछि राजा धर्मवर्माको यस्तो कथन सुनेपछि नारद भन्छ, मैले आफ्नो परिचय यस प्रकार दिएँ, नृपश्रेष्ठ, म देवर्षि नारद हुँ।
स्थानको प्राप्तिको लागि आएको थिएँ। तपाईँ आफ्नो प्रतिज्ञाको अनुसार मलाई धन दिनुहोस् र स्थान बनाउनको लागि भूमि अर्पण गर्नुहोस्। महाराज, यद्यपि यो भूमि र धन देवताको हो, तथापि जुन समय जो राजा छन् उसैसँग माग्नुपर्छ, किनकि त्यो पृथ्वीको प्रतिपालक र दाता छन्। त्यसैले द्रव्य शुद्धिको इच्छाले म तपाईँसँग केही भूमि माग्छु भनेर भनिन्छ। अनि धर्मवर भन्छन्, विप्रवर, यदि तपाईँ देवर्षि नारद हुनुहुन्छ भने यो सारा राज्य हजुरको हो, म त हजुरको र समस्त ब्राह्मणको चाकरी गर्छु प्रभु। नारदजी भन्नुहुन्छ, अर्जुन, तब मैले राजा धर्मवरलाई भने, यो धन तपाईँकै पास रहोस्, आवश्यकताको समय म लिन्छु। यस्तो भनी म रैवतक पर्वतमा गएँ। त्यो श्रेष्ठ पर्वतको दर्शन गरेपछि मलाई बडो प्रसन्नता भयो। त्यहाँ तपस्या गरी मनुष्य आफ्नो अभिष्ट वस्तु प्राप्त गर्छन्। ठिक त्यसै तरह जसरी भक्त पुरुष भगवान महादेवलाई पाएर आफ्नो मनोरथ सिद्ध गर्छन्। कुन्ती नन्दन, म रैवतक पर्वतको एक ठुलो विशाल शिलामा बसेँ र शीतल मन्द सुगन्ध पवनको स्पर्शले अत्यन्त प्रसन्न भई मनै मन विचार गर्न लागे। स्थान त मैले प्राप्त गरेँ जो अत्यन्त दुर्लभ थियो। अब म उत्तम ब्राह्मणको प्राप्तिको लागि प्रयत्न आरम्भ गर्छु। मैले यस्तो ब्राह्मण देख्नुपर्छ जो सर्वश्रेष्ठ पात्र मानिएका छन्। यस विषयमा वेदवादी विद्वानले भनेका छन्, जस्तो खेनेवालेको बिना कोही नाव भनेको खियाउने वाला बिना नाव कुनै प्राणीलाई पार उतार्नमा समर्थ हुँदैन। त्यसै प्रकार जातिले श्रेष्ठ ब्राह्मण पनि यदि दुराचारी छ भने त्यसले कसैको उद्धार गर्न सक्दैन। जसले शास्त्रको अध्ययन गरेको छैन त्यो ब्राह्मण तीन केकको आगको समान हुन्छ, यो शीघ्र बुझ्छ, तिनको आदि तेजोहीन हुन्छ। अत त्यसले हव्य प्रदान गर्नु हुँदैन, किनकि राखमा आहुति दिनुहुन्न, खरानीमा आहुति दिनुहुन्न। दानका सुयोग्य पात्रलाई छोडी अपात्रलाई जुन दान दिइन्छ त्यो दान त्यस्तै हो जस्तो कि उसरमा बोएको बीज शीघ्र नष्ट हुन्छ। दानमा लिएको भूमि विद्याहीन ब्राह्मणले अन्तःकरणको नष्ट गर्छ। यसै प्रकार गाई त्यसको बोकको, सुवर्ण उसको शरीरको, घोडा उसको नेत्रको, वस्त्र उसको स्त्रीको, घृत उसको तेजको र तिल उसको सन्तानको नाश गर्छन्। अतः अविद्वान ब्राह्मणले सदा प्रतिग्रहसँग डराउनुपर्छ। मूर्ख ब्राह्मण थोरै प्रतिग्रह लिएर प्रतिग्रह गरी किचडमा फसिएको गाईलाई को भाँति कष्ट पाउँछ। त्यसैले जो मूढ तपस्याले युक्त र गुप्त रूपले स्वाध्यायको साधना गर्छ तथा जो शान्त चित्त भएको छ उनलाई दिएको दान सदा अक्षय हुन्छ। उत्तम देशमा काशी या तीर्थमा उत्तम काल ग्रहण आदिमा श्रेष्ठ उपायले सत्पात्रलाई श्रद्धापूर्वक जो द्रव्य दिइन्छ त्यो परिपूर्ण दान धर्मको लक्षण हो। केवल विद्या अथवा तपस्याले सुपात्रता आउँदैन। जहाँ सदाचार र छ र त्यसका साथै दुवै विद्या र तपस्या छन् त्यसैलाई उत्तम पात्र भनिन्छ भनेर यहाँ नारदजीले अर्जुनलाई बताएको कुरा हामीले यहाँ पढ्यौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनन् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनन् मृत्योर्मुक्षीयमामृतात्। नमामि समीशान निर्वाणरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहं।
ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृता। र अब आज अर्को कथा एउटा हेरौँ। कलाप ग्राम निवासी सुतनुद्वारा नारदजीका जटिल प्रश्नको समाधान गरेको कुरा हुन्छ। नारदजीले भन्नुहुन्छ, अर्जुन, म देश देश घुमी विद्यारूपी नेत्र भएका ब्राह्मणको परीक्षा गर्छु। यदि ती मेरा प्रश्नको उत्तर दिन्छन् भने उनीहरूलाई दान गर्छु। यस्तो विचार गरी म त्यो स्थानबाट उठेँ र महर्षिको आश्रममा त्यो प्रश्नरूपी श्लोकको गान गर्दै विचरण गर्ने लागेँ। र श्लोक यस्तो थियो: मातृकां को विजानाति कथिता कृति साक्षराम पञ्चपद्माद्भुतं गेहं को विजानाति वादिज बहुरूपं स्त्रियं कर्तुमेकरूपं च वेत्तिक को वा चित्रकथं बन्धं वेत्ति संसारगोचर को बार्ण महाग्राहं वेत्ति विद्यापरायण को वास्तवेदं ब्राह्मण्यं वेत्ति ब्राह्मण सत्तम युगानं च चतुर्णां वा को मूल दिवसान् वदेत् चतुर्दश मनुनां वा मूलवारं च वेत्तिक कस्मिन् चैव दिने प्राप पूर्वं वा भास्करोऽर्थम् उद्विजयति भूतानि कृष्णाहिरेव वेत्तिक को वास्मिन् घोर संसारे दक्ष दक्ष तमो भवेत् पन्थना भवेद् कश्चित् वेत्ति भक्ति च ब्राह्मण। इति मे दश प्रश्नान् ये दुर्ब्राह्मणोत्तमा ते मे पूज्यस्तमस्ते स महमाराधकस्थिरम्। स्कन्द पुराणको माहेश्वर खण्डको कुमारिका खण्डको अन्तर्गत माहेश्वर खण्ड अन्तर्गत कुमारिका खण्डको तेस्रो अध्यायको 205 देखि 212 श्लोकमा मातृकालाई को विशेष रूपले जान्छन्। मातृका कति प्रकारका हुन्छन्, कस्ता अक्षर भएका छन्, कुन 25 वस्तुले बनिएको गृहलाई अच्छी तरह मान्छन्, अनेक रूप भएकी स्त्री एक रूप भएकी बनाउनुको कला कसलाई ज्ञात छ, संसारमा रहने कुन पुरुष विचित्र कथा भएकी वाक्य रचना कथा भएको वाक्य रचनामा जान्दछन्, को स्वाध्यायनशील ब्राह्मण समुद्रमा रहने महान गोहीको जानकारी राख्छन्, कुन श्रेष्ठ ब्राह्मणले 8 प्रकारको ब्राह्मण तत्त्वको ज्ञान छ, ब्राह्मणलाई 4 युगको मूल दिनको बारेमा कसले बताउन सक्छ, 14 मनुको मूल दिवसको कसको ज्ञान हो, भगवान सूर्य कुन दिन पहिले पहिले रथमा सवार हुनुभयो, जुन काल सर्वको भाँति सबै प्राणीमा उद्योगले डालिरहन्छन् त्यसलाई कसले जान्दछ, यो भयङ्कर संसारमा को दक्ष मनुष्यको भई अत्यधिक दक्ष मानिन्छ र को ब्राह्मण दुवै मार्गमा लाई जान्दछ र बताउँछ। जो श्रेष्ठ ब्राह्मण मेरो यी 12 प्रश्नको उत्तर जान्दछ त्यो मेरो लागि परम पूज्य छ र म उसको चिरकालसम्म सेवक बन्छु। हे अर्जुन, यी प्रश्नको गान गर्दै गर्दै म सारा पृथ्वीमा घुमेँ। मलाई जुन जुन ब्राह्मण मिले उनीहरू सबैले भने, हजुरका यी प्रश्नको व्याख्या धेरै कठिन छ, हामी त केवल नमस्कार गर्छौँ। यस प्रकार सारा पृथ्वीमा घुमेपछि म फर्केर आएँ र हिमालयको शिखरमा बसी पुनः यसको विचार गरेँ, अहो, मैले सबै ब्राह्मणलाई देखेँ, अब के गरौँ? यो समयमा मेरो मनमा यो विचार उत्पन्न भयो कि म अहिलेसम्म कलाप ग्राममा त गएको छैन। त्यो एक उत्तम स्थान हो जहाँ यस्ता ब्राह्मण निवास गर्छन् जो तपस्याका मूर्तिमान स्वरूप हुन्। उनको सङ्ख्या 84,000 छ कलाप ग्राममा र ती सबका सब वेद अध्ययनले सुशोभित भएका छन्। म त्यही स्थानमा जान्छु यस्तो विचार गरी म त्यहाँबाट हिँडेँ र आकाश मार्गले त्यहाँ पुगेँ र पुण्य त्यो भूमिमा बसेको त्यो श्रेष्ठ ग्राम 100 योजनसम्म फैलिएको थियो। नाना प्रकारको वृक्ष त्यहाँ सबैतिरबाट छाएका थिए। अग्निहोत्रले उठेको धुवाको प्रवाह कहिल्यै शान्त भएको थिएन। कलाप ग्राम त्यो स्थान हो जहाँ सत्ययुगका लागि सूर्य चन्द्र सूर्यवंश, चन्द्रवंश तथा ब्राह्मण वंशका बीच शेष र सुरक्षित छन्। त्यो स्थानमा पुगेपछि मैले द्विजको आश्रममा प्रवेश गरेँ। त्यहाँ श्रेष्ठ ब्राह्मण मधुर वाणीमा अनेक प्रकारका वादमा वार्तालाप गरिरहेका थिए। त्यो समय त्यो विद्वत सभाको बीच मैले आफ्नो भुजा उठाएर घोषणा गरेँ, ब्राह्मणहरू, तपाईँहरू मेरो प्रश्नको समाधान गर्नुहोस्। ब्राह्मण भन्छन्, विप्रवर, तपाईँ आफ्नो प्रश्न उपस्थित गर्नुहोस्। यदि हाम्रो लागि धेरै लाभ छ कि तपाईँ अरू प्रश्न सोधिरहनु भएको छ। त्यहाँका विद्वान ब्राह्मण पहिले म उत्तर दिन्छु, पहिले म उत्तर दिन्छु यस्तो भनेर एकअर्कालाई मना गरिरहेका थिए। तब मैले उनीहरूको सामने आफ्ना 12 प्रश्न उपस्थित गरेँ। त्यो सुनेपछि मुनीश्वर त्यो प्रश्नकोलाई खिलवाड सम्झँदै भन्छन्, विप्रवर, तपाईँले प्रश्न त बालकको भन्दा नि एकदम सजिला छन्। यी छोटा छोटा प्रश्नले यहाँ के हुनेवाला छ? तपाईँ हामीहरूलाई छोटा र ज्ञानी सम्झनुहुन्छ, हामी यी प्रश्नको उत्तर दिन्नौँ भनेर। यो सुनि मलाई बडो आश्चर्य भयो। मैले आफूलाई कृतार्थ मानेर उनमा एक बालकलाई सबैभन्दा हीन सम्झेर भने, यो मेरो प्रश्नको उत्तर देऊ। बालकले पनि भन्न सक्छ उत्तरको उत्तर, प्रश्नको उत्तर। त्यो बालकको नाम सुतनु थियो। उसले मेरो प्रश्नको उत्तर दिँदै भन्यो, मातृकामा 52 अक्षर बताएका छन्, 52। उनमा सबैभन्दा प्रथम अक्षर ओम हो। उसका सिवा 14 स्वर, 33 व्यञ्जन, अनुस्वार, विसर्ग, जिह्वा मूल्य तथा उपमानीय यी सब मिलाएर 52 मातृका बन्छन्। यहाँ आउँछ, ओमकार प्रथमस्तस्य चतुर्दश स्वरास्तथा वर्णाश्चैव त्रयस्त्रिंश दनुस्वारस्तथैव च विसर्जनीयश्च परो जिह्वा मूलीय एव च उपमानीय एवापि द्विपश्चा सदमी स्मृता। कुमारी खण्ड कुरा छ। द्विजवर, यो त मैले तपाईँलाई अक्षरको सङ्ख्या बताएँ, अब अर्थ सुन्नुहोस्। यसको अर्थको विषयमा पहिले तपाईँले एक इतिहास भन्छु। सुतनले भन्छन्, पूर्वकालको कुरा हो। मिथिला नगरमा कौथुम नामले प्रसिद्ध एक ब्राह्मण थिए। उनले यो पृथ्वीमा प्रचलित भएका सम्पूर्ण विद्यालय पढे। ती 31,000 वर्षसम्म आदरपूर्वक अध्ययनमा लागे। उनको एक क्षण पनि कहिल्यै व्यर्थ भएन, नष्ट भएन। अध्ययन पुरा गरी जब गृहस्थ भए तब केही कालपछि उनलाई पुत्र भयो। उनका सारा बर्ताव जडको भाँति भएका थिए। उसले केवल मातृका पढ्यो। मातृका पढेपछि त्यो कुनै प्रकार अरू कुनै याद गर्न सकेन। त्यसले उसको पिता धेरै खिन्न भएर उसलाई जड बालक, त्यो जड बालकलाई भन्छन्, छोरा पढ पढ, म तिमीलाई मिठाई दिन्छु। यदि तिमी पढ्दैनौ भने त मिठाई अरूलाई पनि दिन्छु र तिम्रो कान तान्छु। यो सुनेपछि छोराले भन्छ, पिताजी, के मिठाई लिनको लागि पढिन्छ त? के लोभको पूर्ति होस्, पूर्ति अध्ययनको उद्देश्य हो? अध्ययन त त्यसको नाम हो जो मनुष्यलाई परलोकमा लाभ पहुँचाउँछ। गौतम भन्नुहुन्छ, वत्स, बुवाको नाम थियो गौतम, यस्तो कुरा भन्ने तेरो आयु बढोस्, तेरो यो बुद्धि धेरै राम्रो छ, तर तिमी किन पढ्दैनौ त? तले भन्यो, पिताजी, जान्ने योग्य जति कुरा छन् ती सबै त मैले मातृकामा जानिसकेँ, बताउनुहोस्, यसको पछाडि अब कण्ठ के को लागि गर्ने हो त? गौतम भन्छ फेरि, पिताजी, वत्स, तिमी त आज बडो विचित्र कुरा गर्छौ। मातृकामा तिमीले कुन ज्ञातव्य अर्थको ज्ञान प्राप्त गर्यौ? बताऊ बताऊ, म सुन्न चाहन्छु। पुत्रले भन्छन्, पिताजी, तपाईँले 31,000 वर्षसम्म नाना प्रकारको तर्कको अध्ययन गरी आफ्नो मनमा केवल भ्रमको साधन गर्नुभयो। यो धर्म हो, यो धर्म हो यस्तो भनी शास्त्रमा जुन कुरा बताएको थियो त्यसमा चित्त भ्रान्त भयो। तपाईँ उपदेशको केवल पढ्नुहुन्छ, त्यसको वास्तविक अर्थको जानकारी राख्नुहुन्न। जो ब्राह्मण केवल पाठ मात्र गर्छ, अर्थ जान्दैन भने त्यो दुई खुट्टा भएको पशु हो। अत म तपाईँलाई मोहनाशक वचन सुनाउँछु। अकार ब्रह्मा हुने भनिएका छन्, भगवान विष्णु उकार बताएका छन्, मकार भगवान महेश्वरको प्रतीक हो। यी तीन गुणमय स्वरूप बताएका छन्।
ओमकारको मस्तकमा जो अनुस्वार रूप अर्धमात्रा छन् ऊ तिनी सर्वोत्कृष्ट भगवान सदाशिवको प्रतीक हुन् भनेर भनिन्छ। यहाँ आउँछ एक नम्बरमा अकार कथितो ब्रह्मा उकारो विष्णु रुच्यते मकारस्मितो रुद्रस्त्रयश्चैते गुणास्मिता अर्धमात्र चया मूर्धि परम स सदाशिव। कुमारिका खण्डको तेस्रो अध्यायको 241 देखि 51 र 52 श्लोक। अकार, यो आकारको महिमा जसको वर्णन कोटि कोटि ग्रन्थद्वारा 10,000 वर्षमा पनि गर्न सकिँदैन। पुनः जो मातृकाको सार सर्वस्व बताएको छ त्यो सुन्नुहोस्। अकारदेखि लिएर औकारसम्म जो 14 स्वर छन् ती 14 मनुस्वरूप हुन्। यहाँ भनिएको छ अ आ इ ई उ ऊ रि रि लि रि ए ऐ ओ औ, यी 14 स्वर हुन्। र स्वयंभुव, स्वारोचिस, औस्तम, रैव, तामस, चाक्षुष, वैवस्वत, जो सावर्णी, ब्रह्म सावर्णी, रुद्र सावर्णी, दक्ष सावर्णी, धर्म सावर्णी, रौच्य र भौत्य यी 14 मनु हुन्। श्वेत, पाण्डु, लोहित, ताम्र, पीत, कपिल, कृष्ण, श्याम, धूम्र, अधिक, पिङ्गल, थोडा पिङ्गल, तिरङ्गा, बहुरङ्गा तथा कबरा यी 14 मनुका रङ हुन्। पिताजी, वैवस्वत मनु ऋकार स्वरूप छन्, उनको रङ कालो छ। कदेखि लिएर हसम्म 33 देवता छन्। कदेखि लिएर ठसम्म 12 आदित्य छन्। तेस्रोमा भनिएको छ यहाँ। वैकुण्ठेश्वरको प्रतिमा आदित्य, रुद्र, वसुको नाम पनि आएका छन्। आदि सम्बन्धी श्लोक यस्ता छन्। धाता मृत्युर्यमा शक्रो वरुण सांसुरेव च भगो विवसन पूषा च सविता दशमस्तथा एकादश तथा त्वष्टा विष्णुद्वादश उच्यते जगन्य सर्वेषाम् आदित्यानां गुणाधिक। अर्थात् धाता, मित्र, अर्यमा, शक्र, वरुण, अंशु, भग, विवस्वान, पूषा, सविता, त्वष्टा र विष्णु यी 12 आदित्य हुन्। यिनमा विष्णु सबैभन्दा छोटा भएकाले भए पनि गुणमा सबैभन्दा श्रेष्ठ छन्। डदेखि लिएर बसम्म जो अक्षर छन् ती 11 रुद्र हुन्। 11 रुद्र चाहिँ के के हुन् त भन्दाखेरि कपाली, पिङ्गला, भीमा, विरूपाक्ष, विलोहित, अजक, शासन, शास्ता, शम्भु, चण्डो, भवस्तथा यी भए। र डदेखि लिएर रुद्र भए। भदेखि लिएर ससम्म मोटो खसम्म 8 वसु छन्। 8 वसु चाहिँ को को हुन् भन्दा ध्रुवो घोरश्च सोमश्च आपश्चैव नलो नील प्रत्युषश्च प्रवासश्च अष्टोते वसवस्मिता। स र ह यी दुवै अश्विनी कुमार हुन्। यस प्रकार यी 33 देवता भनिएका छन्। पिताजी, अनुस्वार, विसर्ग, जिह्वा मूलीय र उपमानीय विचार, अक्षर, जरायुज, अण्डज, स्वेदज र उद्भिज नामक 4 प्रकारका जीव बताएका छन्। यहाँ आउँछ अब पौकारान्त अकाराद्य मनवस्ते चतुर्दश स्वयम्भुवश्च स्वारोचिषो चिरोत्तमो रैवस्तथा तामसक्षाक्षुष षष्ठ तथा वैवस्वतो धुना सावर्णी ब्रह्म सावर्णी रुद्र सावर्णी रेव वा दक्ष सावर्णी रेवापि धर्म सावर्णी रेव च रौच्यो उभौ त्यस्तथैवापि मनवो मिददश श्वेतपाण्डु तथा रक्तस्ताम्रपीतश्च कपिल कृष्ण श्याम तथा धूम्र सुपिसङ्ग विसङ्ग च त्रिवर्ण सक्लो वर्णै कौरश्च इति क्रमात् भविष्यत ऋकारश्च सात कृष्ण प्रपठ्यते। ककाराद्य हकारान्तास्त्रयस्त्रिंशत् देवता ककाराद्यस्तकारान्त आदित्य द्वादशस्मिता डकाराद्य बकारान्त रुद्रस्य एकादशैव ते पकाराद्य सकारान्त अष्टौ हि वसवमता चौजत्यसिनो खाचौ त्रयोत्रिंशति स्मृता। अनुसार विसर्गश्च जिह्वामूले एव च उपद्मान्य इत्येते जरायु जस्तदण्डजा वेदचार्यो बीजश्चापि चित्तर्जीव प्रकृतिता भनेर यहाँ आयो। र पिताजी, यो भावार्थ बताइएको छ कि अब तत्वार्थ सुन्नुहोस्। जो पुरुष यी देवताको आश्रम लिएर कर्मानुष्ठानमा तत्पर हुन्छन् तिनीहरू नै अर्धमात्रा स्वरूप नित्य पद सदाशिवमा लीन हुन्छन्। चार प्रकारका जीवनमा कोही पनि जब मन, वाणी र क्रियाद्वारा यी देवताको भजन गर्छन् तब उनीहरूलाई मुक्ति प्राप्त हुन्छ। जुन शास्त्रमा पापी मनुष्यद्वारा यी देवता मानिँदैनन्। त्यो शास्त्रलाई यदि साक्षात् ब्रह्माजी पनि भन्नुहुन्छ भने पनि मान्नुहुन्न। यी सब देवता वैदिक मार्गमा सर्वत्र प्रचलित छन्। अतः जो दुरात्मा यी देवताको उल्लङ्घन गर्छ गरी तप, दान अथवा जप गर्छ, त्यो वायु प्रधान मार्गमा गई सर्दीले काम्दै रहन्छ। अहो, अजितेन्द्रिय मनुष्यको मोहको महिमा त हेर्नुहोस्, ती पापी मातृका पढ्छन्, परन्तु यी देवतालाई मान्दैनन्। फेरि सूतले भन्छन्, पुत्रको यो कुरा सुनि पितालाई बडो विस्मय भयो। उनले अरू पनि फेरि प्रश्न सोधे। पुत्रले पनि उनका प्रश्नलाई अनुसार ठिक ठिक उत्तर दिए। मुनि, मैले पनि त्यस प्रकार तपाईँको मातृका सम्बन्धी उत्तम प्रश्नको समाधान गरेँ। फेरि यहाँ पृथ्वी, जल, तेज, वायु, आकाश आउँछन्। यहाँ बाघ, हात, खुट्टा, गुदा, लिङ्ग, यसो कुरा आउँछन् यहाँनिर। अब 25 वस्तुमा बनिएको गृह सम्बन्धी द्वितीय प्रश्नको उत्तर म भन्छु। पञ्चमहाभूत। पञ्चमहाभूतमा चाहिँ के के पर्यो भने पृथ्वी, जल, तेज, वायु, आकाश। त्यस्तै गरेर 5 कर्मेन्द्रियमा चाहिँ वाक, हात, पैर, गुदा र लिङ्ग। अनि र 5 ज्ञानेन्द्रिय, ज्ञानेन्द्रियमा त कान, नेत्र, रसना, नासिका र त्वचा। त्यस पछाडि गएर 5 विषय, शब्द, रूप, रस, गन्ध, स्पर्श, मन, बुद्धि, अहङ्कार, प्रकृति र पुरुष, यी 25 तत्त्व हुन्। 25औं तत्त्व पुरुष हो, जो सदाशिव स्वरूप हो। यी 25 तत्त्वले सम्पन्न भएको शरीर नै घर भनिएको हो। जो यो शरीरलाई यस प्रकार तत्त्वत जान्दछ, त्यो कल्याणमय परमात्मा प्राप्त हुन्छ भनेर भनिएको छ। पञ्चभूतानि पञ्चैव कर्म ज्ञानेन्द्रियाणि च पञ्च पञ्च विषय मनोबुद्ध्यहमेव च प्रकृति पुरुषश्चैव पञ्चविंश सदाशिव पञ्च पञ्च भेरेतैस्तु निष्पन्नं गृहमुच्यते। देहमेतदिदं वेद तत्त्वतो यत्ससौ शिवम्। यसरी यहाँ सुतनीले नारदजीको प्रश्नको उत्तर दिइरहेछन्। अनि फेरि भन्छन्, वेदान्तवादी विद्वान बुद्धिलाई नै अनेक रूप भएको स्त्री भन्छन्, किनकि त्यही नै नाना प्रकारको विषय अथवा पदार्थको सेवन गर्नाले अनेक रूप ग्रहण गर्छिन्। किन्तु अनेक रूपा भएर पनि उनी एकमात्र धर्मको संयोगले एक रूपा रहन्छन्। जो यो तत्त्वार्थलाई जान्छन् त्यो धर्मको आश्रय लिनुको कारण कहिल्यै नरकमा पर्दैनन्। अनि फेरि अर्को प्रश्न, मुनिले जुन जे भनेका थिएनन् तथा जुन वचन देवताको मान्यता स्वीकार गर्दैन, त्यसले विद्वानले विचित्र कथाले मुक्त बन्ध वाक्य विन्यास भनिन्छ। जो कामयुक्त वचन छ त्यो पनि यही श्रेणीमा पर्छ। यस्तो वचन सुन्ने र मान्ने योग्य हुँदैन, वास्तवमा त्यो बन्धन होइन नै हो। बहुरूपम श्रियं प्राहुर्बुद्धिं वेदान्तवादिनं साहि नानार्थ भजनान्न रूपं प्रपद्यते। धर्मस्यैकस्य संयोगाद् बहुध्यापैकिकैकवशात् इति वेदतत्त्वार्थं नासौ नरकमाप्नुयात्। मुनिर्भियच्च न प्रोक्तं यन्यमन्यत देवतां वचनं तद्बुधा प्राहुर्बन्धं चित्रकथम् इति। कुमारिका खण्डको कुरा हो यो। र फेरि अर्को पाँचौँ प्रश्न, जुन 12औं प्रश्न थिए, पाँचौँ प्रश्नको समाधान सुन्नुहोस्। एकमात्र लोभ नै यो संसार समुद्रको भित्र महान ग्राह हो। लोभले पापमा प्रवृत्त हुन्छ, लोभले क्रोध हुन्छ, लोभले कामना हुन्छ, लोभले मोह, माया, अभिमान, जडता, अर्काको धनको स्पृहा, अविद्या र मूर्खता हुन्छन्। यो सब लोभले नै उत्पन्न हुन्छ। अर्काको धनको अपहरण, पराई स्त्रीको साथ बलात्कार, सब प्रकारको दुस्साहसमा प्रवृत्ति तथा नगर्ने योग्य कार्यको अनुष्ठान पनि लोभले नै प्रेरणाले हुन्छ। आफ्नो मनलाई जित्ने संयमी पुरुषले उचित छ कि त्यो लोभको मोहसहित जितोस्। जो लोभी र अजितात्मा छ त्यसमा दम्भ, द्रोह, निन्दा, चुगली र अर्काको डाह सब दुर्गुण प्रकट हुन्छन्। जो बडो बडो शास्त्रलाई याद राख्छन् र अर्काको शङ्काको निवारण गर्छन्, त्यस्ता बहुज्ञ विद्वान पनि लोभकामा वशीभूत भई तल झर्छन्। लोभ र क्रोधमा आसक्त मनुष्य सदाचारबाट टाढा हुन्छ, सदाचारमा रहँदैन। त्यसको अन्तःकरण छुराको समान तिखो हुन्छ, परन्तु माथिबाट त मिठो कुरा गर्छ। यस्ता व्यक्ति तिनकोले ढकिएका कुँवरको समान भयङ्कर हुन्छन्। त्यस्ता व्यक्ति केवल युक्तिवादको सहारा लिई अनेकौं पन्थ चलाउँछन्। लोभवश मनुष्य समस्त धर्ममार्गको लोभ गर्छन्। लोभले कुटुम्बीजनका प्रति निष्ठुरतापूर्ण बर्ताव गर्छन्। जति नै नीच नहोस् नीच मनुष्य लोभवश धर्मको आफ्नो बाह्य आभूषण बनाई धर्मध्वजी भई जगतलाई लुट्छन्। ती सदा लोभमा डुबिरहनेले महान पापी छन्। राजा जनक, युवनाश्व, वृषादर्भी, प्रसेनजित तथा अरू धेरै राजा लोभको नाश गरी स्वर्गलोकमा गए। त्यसैले जो व्यक्ति लोभको परित्याग गर्छन् ती नै संसार समुद्रको पार जान्छन्। यसले भिन्न लोभी मनुष्य ग्राहको चङ्गुलमा फस्छन्, यसमा संशय छैन भनेर सुतनले भन्छन्। यहाँ आउँछ लोभात् क्रोध प्रभवति, लोभात् काम प्रवर्तते, लोभान् मोह च माया च मान स्तम्भ परेप्सुता, अविद्या प्रज्ञता चैव सर्वं लोभात् प्रवर्तते, हरणं परवित्तानां परदारा विमर्शनं सासानां च सर्वेषां कार्याणां क्रियास्तथा स्वलोभ स्वमोहेन विजेत विजेतात्मना, दम्भो द्रोहश्च निन्दा च पैशून्यं मत्सरस्तथा भवन्तेन तानि सर्वाणि लुब्धानाम कृतात्मनां ब्रह्महत्या विशास्त्राणि धारयन्ति बहुश्रुता छेतार संशयानां च लोभग्रस्ता व्रजन्त लोभक्रोध प्रसत्ता च शिष्टाचार बहिष्कृता अन्तक्षुरा वाङ् मधुरा कृपासन्ना दृढैरिव कुर्वते बहुन मार्गा सन्तान हेतु बलान्विता सर्वमार्गं विलुम्पन्ति लोभन्याति निष्ठुरा धर्मावतंसका क्षुद्रा मुन्यन्ति ध्वजिनो जगत एते ते पापिन सन्ति नित्यं लोभ समन्विता भनेर यहाँ सम्झाउनुहुन्छ। फेरि उहाँले भन्नुहुन्छ, यहाँ उत्तर दिइरहनु भएको छ। विप्रवर, अब तपाईँ ब्राह्मणका 8 भेदहरू सुन्नुहोस्। मात्र, ब्राह्मण, श्रोत्रिय, अनुचान, भ्रूण, ऋषिकल्प, ऋषि र मुनि, यी 8 प्रकारका ब्राह्मण श्रुतिमा पहिले बताएका छन्। यिनमा विद्या र सदाचारको विशेषताले पूर्व पूर्वको अपेक्षा उत्तरोत्तर श्रेष्ठ छ। जसको जन्म मात्र ब्राह्मण कुलमा भयो, त्यो जब जाति मात्रले ब्राह्मण भई ब्राह्मणोचित उपनयन संस्कार तथा वैदिक कर्मले हीन रहन्छ, त्यसलाई मात्र भनिन्छ। जो एक उद्देश्यलाई त्यागी व्यक्तिगत स्वार्थको अपेक्षा गरी वैदिक आचरणको पालन गर्छ, सरल, एकान्त प्रिय, सत्यवादी तथा दयालु छ, त्यसलाई ब्राह्मण भनिन्छ। जो वेदको कुनै एक शाखाको कल्प र 6 अङ्गसहित पढी ब्राह्मणोचित सकर्ममा संलग्न रहन्छ, त्यो धर्मज्ञ विप्र श्रोत्रिय हुन्छ। जो वेद र वेदाङ्गको तत्त्वज्ञ, पापरहित, शुद्ध चित्त, श्रेष्ठ श्रोत्रिय विद्यार्थीलाई पढाउने र विद्वान छ, त्यो अनुचान भनिन्छ। जो अनुचानको समस्त गुणले युक्त भई केवल यज्ञ र स्वाध्यायनमा संलग्न हुन्छ, त्यो यज्ञशिष्ट अन्न भोजन गर्छ, इन्द्रियलाई आफ्नो वशमा राख्छ, त्यस्ता ब्राह्मणलाई श्रेष्ठ पुरुष भ्रूण भन्छन्। जो सम्पूर्ण वैदिक र लौकिक विषयको ज्ञान प्राप्त गरी मन इन्द्रियमा वशमा राख्दै सदा आश्रममा निवास गर्छ, त्यो ऋषिकल्प मानिएको छ। र जो पहिले ऊर्ध्वरेता लौकिक विषय ज्ञान प्राप्त गरी मन र इन्द्रियलाई वशमा राख्दै सदा आश्रममा निवास गर्छ, जो पहिले ऊर्ध्वरेता नैष्ठिक ब्रह्मचारी भई नियमित भोजन गर्छ, जसलाई कुनै पनि विषयमा केही सन्देह छैन तथा जो पाप र अनुग्रहमा समर्थ र सत्यप्रतिज्ञ छ, त्यस्तो ब्राह्मण ऋषि मानिन्छ। जो निवृत्ति मार्गमा स्थित सम्पूर्ण तत्त्वलाई ज्ञाता, काम क्रोधले रहित, ध्याननिष्ठ, निष्क्रिय, जितेन्द्रिय तथा माटो र सुवर्णको समान सम्झिन्छ, त्यस्तो ब्राह्मणलाई मुनि भनिन्छ। यस प्रकार वंश, विद्या र वृत्त सदाचार उठी भएका ब्राह्मण त्रिशुक्ल भनिन्छन् र ती यज्ञ आदिमा पूजिन्छन्। जनको युवनाश्वश्च वृषादर्भी प्रसेनजित लोभ, यो भइसकेको थियो। अब अत ब्राह्मण भेदास्तस्मस्तु विद्या विप्रावधारय मात्रश्च ब्राह्मणश्चैव श्रोत्रियश्च तत्परम अनुचायस्तथा शृणो भ्रूणो ऋषि कल्पसो ऋषिर्मुनि इत्यष्टौ समुदिष्टा ब्राह्मणा प्रथमं श्रुतौ तेषां परपरश्रेष्ठो विद्यावृत्त विशेषतः ब्राह्मण कुले जाता जाति मात्र यदा भवेद् अनुपेत क्रियाहीनो मात्र इत्यभिधीयते।
एको देशमतिक्रम्य वेदस्याचारवानिजु स ब्राह्मण इति प्रोक्तो निवृत्त सत्यवाघृणी। एकशकं सकं बल्च षड्भिरङ्गैर्यते च तत्कर्म निरतो विप्र श्रोत्रियो नाम धरवित्। वेद वेदाङ्ग तत्त्वज्ञ शुद्धात्मा पापवर्जित श्रेष्ठ श्रोत्रिय ज्ञान प्राज्ञ सुनुचान इति स्मृत। अनुचान गुणोपेतो यज्ञ स्वाध्याय सद्यन्त्रित पूर्ण इत्युच्यते शिष्टै शेषभोजी जितेन्द्रिय। वैदिकं लौकिकं चैव सर्वज्ञानमवाप्यय आश्रमस्थो वसे नित्य ऋषिकल्प इति स्मृत। ऊर्ध्वरेता भवत्यग्रे नियतासीन संशयी शापानुग्रह यो शक्त सत्यसन्धो भवेदृषि। निवृत्त सर्वतत्त्वज्ञ कामक्रोध विवर्जित ध्यानस्थो निष्क्रियो दान्तस्तुल्यमेकान् च नो मुनि। एवमन्य विद्याभ्यां वृतेन च समुचित्वा शुक्ला नाम विप्रेन्द्र पूज्यन्ते मनुसनवादिषु। फेरि भन्नुहुन्छ यहाँ सुतनले, यस प्रकार 8 वेद भएका ब्राह्मणको वर्णन गरिएको छ। अब युगादि तिथिको बारेमा बताइन्छ। कार्तिक मासको शुक्ल पक्षको नवमी तिथि सत्ययुगको आदि बताएको छ। वैशाख शुक्ल पक्षको जुन तृतीया तिथि छ त्यो त्रेतायुगको आदि भनिएको छ। माघ कृष्ण पक्षको अमावस्याको लागि विद्वानले द्वापरको आदि तिथि भन्छन् र भाद्र कृष्ण त्रयोदशी कलियुगको प्रारम्भ तिथि हो। यी 4 युगादि तिथि हुन्। यिनमा क्रिया गरिएको दान, यसमा गरिएको दान होम अक्षय हुन्छ। अक्षय तृतीया, अक्षय नवमी, यस्तै अक्षय औँसी भनेर भनिन्छ। कहिले कहिले भन्दाखेरि हामीले सम्झिनु पर्यो, कार्तिकको शुक्ल पक्षको नवमी, वैशाखको शुक्ल पक्षको तृतीया, माघ कृष्ण पक्षको अमावस्या र भाद्र कृष्ण पक्षको त्रयोदशी। नवमी कार्तिकी शुक्ला कृतादि परिकीर्तिता वैशाखस्य तृतीया शुक्ला त्रेतादिरुच्यते। माघी पञ्चदशी कृष्णा द्वापरादि स्मृता बुधै त्रयोदशी नवमी च कृष्ण साधिवल्कले स्मृता। यतश्चतस्र स्थितयो युगाद्या दत्तं हुतं साक्ष्यमासु विद्यात् युगे युगे वर्षशतेन दानं युगादिकाले दिवसेन तत्फलम भनेर यहाँ कुरा आएको छ। कहिलेकाहीँ के हुन्छ, कार्तिकी शुक्ल नवमी चादि कृतकृतस्य यदा दिर्माधवे शुक्ला तृतीया पुण्य संस्मृता कृष्ण पञ्चदशी माघे द्वापरादि रुदिता कल्पादि स्यात् कृष्णपक्षे नवसे च त्रयोदशी। यी युगादि तिथिहरू बताएका छन्। अब मन्वन्तरको प्रारम्भिक तिथिको श्रवण गर्नुहोस्। आश्विन शुक्ल नवमी, कार्तिकको द्वादशी, चैत्र र भाद्रको तृतीया, फागुनको अमावस्या, पौषको एकादशी, आषाढको दशमी, माघको सप्तमी, श्रावण कृष्णको अष्टमी, आषाढको पूर्णिमा, कार्तिकको पूर्णिमा, फागुन र चैत श्रेष्ठको पूर्णिमा, यी मन्वन्तरका आदि तिथि हुन् जो दानको पुण्यलाई अक्षय गर्छन्। यहाँ आउँछ अश्वयुग शुक्ल नवमी द्वादशी कार्तिके तथा तृतीया चैत्र मासस्य तथा भाद्रपदस्य च फाल्गुनस्य त्वमावास्या पौष एकादशी तथा आषाढस्यापि दशमी माघमासस्य सप्तमी श्रावणस्याष्टमी कृष्ण तथा साडी च पूर्णिमा कार्तिकी फाल्गुनी चैव ज्येष्ठ पञ्चदशी सीता मन्वन्तरादयश्चैत तस्याक्षयकारिका। भगवान सूर्य जुन तिथिमा पहिले पहिले रथमा आरूढ भए त्यो ब्राह्मणद्वारा माघ मासको सप्तमी बताएको छ, जसलाई रथ सप्तमी भनिन्छ। त्यो दिन गरिएको दान र गरिएको यज्ञ अक्षय भनिन्छ। सब प्रकारको दरिद्रतालाई दूर गर्ने भगवान सूर्यको प्रसन्नताको साधक हुन्। यस्यां तिथौ रथं पूर्वं प्राप देवो दिवाकर सा तिथि कथिता विप्रैर्माचेया रथसप्तमी। तस्या दत्तं तु चेष्टं यत् सर्वमेवाक्षयं दत्तं सर्वदाय समनं भास्कर प्रीतये मतम्। कुमारिका खण्डको तेस्रो अध्यायको 307 देखि 308। विद्वान पुरुष जसले सदा उद्वेगमा डाल्ने बताएका छन्, त्यसको पदार्थ सुन्नुहोस्, परिचय सुन्नुहोस्। जो प्रतिदिन याचना गर्छ त्यो स्वर्गमा जानेको अधिकारी होइन। जस्तो चोर सबै जीवलाई उद्वेगमा डाल्छ, त्यसै प्रकार त्यो पनि पापात्मा सबैको लागि सदा उद्वेगकारक भएको कारण नरकमा जान्छ। नित्योद्वेजकमायुहुर्यं बुधास्तं शृणुवत्तत्वत यश्च वाचक नो याचनको नित्यं न स स्वर्गस्य भाजनम्। उद्वेजयति भूतानि तथा चौर तथैव स नरकं याति पापात्मा नित्योद्वेग करतेसौ।
ब्राह्मण, यो श्लोकमा कुन कर्मले मलाई सिद्धि प्राप्त हुन सक्छ र मृत्यु पश्चात यहाँबाट मलाई कुन लोकमा लान्छन्, यस बातको भलीभाँति विचार गरी जो पुरुष भावी क्लेशको निराकरणको समुचित उपाय गर्छ, विद्वानले त्यसैलाई दक्ष पुरुषभन्दा पनि अधिक दक्ष चतुर शिरोमणि भन्छन्। पुरुष आफ्नो आयुमा 8 महिना 1 दिन अथवा सम्पूर्ण पूर्वावस्थामा अथवा पूर्व आयुमा यस्तो कर्म अवश्य गर्नुहोस् जसले अन्तमा त्यो परम सुखी होस् र निरन्तर उन्नतिको पथमा बढोस्। इहो पपतिर्मम केन कर्मणा क्व च प्रयात व्यमितो भवेन्मया विचार्य चैवं प्रतिकारकारी बुधैष चोक्तो द्विज दक्ष दक्ष मासैरष्टभिरह्न च पूर्वेण वयसायुषा तत्कर्म पुरुष कुर्याद येनान्ते सुख मेधते। कुमारी खण्डको 311 312 मा सुतनले भनेको छ। वेदान्तवादी विद्वान अर्ची र धूम यी दुवै मार्ग बताइएका छन्। अर्ची मार्गले जाने पुरुष मोक्ष प्राप्त गर्छ र धूम मार्गले जाने जीव स्वर्गमा पुण्य फल भोगी फेरि संसारमा आउँछ। सकाम भावले गरिएको यज्ञ आदिद्वारा धूम मार्ग प्राप्त हुन्छ र नैष्कर्म्य कर्म फल त्याग एवं ज्ञानले अर्ची मार्ग प्राप्त हुन्छ। यी दुवैमा जो अशास्त्रीय मार्ग छन् त्यसलाई पाखण्ड भनिन्छ। जुन देवता तथा मनुप्रोक्त धर्मलाई मान्दैन त्यो दुवै मार्गलाई प्राप्त गर्दैन। यस प्रकार यो तत्त्वार्थको निरूपण गरिनुपर्छ। अर्चिसा याति मोक्षं च धूमेन वर्धते पुनः यज्ञैराचार्यते धूमो नैष्कर्मेण चिराप्यते। एतयोरपरो मार्ग पाखण्ड इति कीर्त्यते। यो देवान् मन्यते नैव धर्माश्च मनुसूचितान् न तौ स याति पन्थानौ तत्त्वार्थो यो निरूपित। कुमारिका खण्डको तेस्रो अध्यायको 313 देखि 15। विप्रवर, हजुरका यी प्रश्नलाई यथाशक्ति समाधान गरेँ, यो ठिकै छ कि छैन मलाई बताउनुहोस्, साथसाथै आफ्नो परिचय दिनुहोस् भनेर सुतनले भनेको कुरा आउँछ र उनी एकदम खुसी भएको कुरा पनि गर्छन्। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। नमामि समीशान निर्वाण रूपं विभुं व्यापकं ब्रह्म वेद स्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। वेद पुराण चकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ॐ हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला, कल कल भक्तिन हरदम गङ्गा पुण्य जला। ॐ हर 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 महादेव। सुर नर मुनि निशदिन प्रभुको ध्यान गरी, शिव निशदिन ध्यान गरी, परमानन्द मगन भई जान्छन् पार तरी। ॐ हर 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 महादेव। हर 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 महादेव।
सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनन् मृत्योर्मुक्षीयमामृतादोम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं मञ्जकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाति द्रुमजानि तानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पयेतत्, साम्ब शिवायेति समर्पयेतत्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। आवाहनं न जानामि न जानामि विसर्जनं, पूजां चैव न जानामि क्षमस्व परमेश्वरः। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर, यत्पूजितं महादेव परिपूर्णं तदस्तु मे। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ द्यौ शान्ति, रन्तरिक्षं शान्तिः, पृथिवी शान्तिः, रापः शान्ति, रोषधय शान्ति, वनस्पतय शान्ति, ब्रह्मा शान्ति, शान्तिर्व शान्ति, सामा शान्तिरेधि। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वरः, यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामकिं, इष्टकाम प्रसिद्ध्यर्थं पुनरागमनाय च। हरिशरणं।